हेलो, नमस्कार। इजी my लर्निङको यो मिट एन्ड ग्रिट, जसलाई हामीले एक्सपिरियन्स सेयरिङ सेसन भनेको छौँ, त्यसमा तपाईँलाई स्वागत छ। आजको हाम्रो यो मेन मोटिभ भनेको चाहिँ जुन हामीसँग अट्याच भएर बस्नुभएको छ क्लास 10देखि SEE graduate plus bachelor, masters लेभलको हाम्रो जति पनि भोलिन्टियर्स हुन्छ, सबैजनाले इजी my लर्निङको जुन हाम्रो यो 6 मन्थको जर्नी हामीले पुरा गरेको छौँ, त्यसमा चाहिँ उहाँहरूले के कस्तो फिडब्याक दिनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स के छ भनेर चाहिँ यो मेन एक्सपिरियन्स सेयरिङ सेसन भनेर चाहिँ हामीले राखेको छौँ। Let's see guys, कस्तो हुन्छ। अनि आजको यो भिडियोमा चाहिँ जुन हाम्रो इजी my learning कम्युनिटीको फर्स्ट हाम्रो एक्सपिरियन्स सेयरिङ सेसन छ, यसमा चाहिँ हामीले अब कसरी चाहिँ हामी अघि बढ्दैछौँ, कसरी चाहिँ हामीले जुन हाम्रो स्टुडेन्ट्सहरू, हाम्रो मेम्बर्सहरूले के कस्तो एक्सपिरियन्स गर्नुभयो, जुन हामीले स्कलरसिप स्किमहरू राखेको थियौँ, मोर देन 6 मन्थको ड्युरेसनमा हामीले चाहिँ अबाउट 1500 स्टुडेन्ट्सलाई चाहिँ युट्युबमा कनेक्ट गर्न सफल भयौँ। त्यस्तै गरी हामीले चाहिँ सेसनमा उहाँहरूलाई फर्म फिलअप गर्नको लागि स्कलरसिप फर्म जुन चाहिँ रहेको थियो काठमाडौँ मेट्रोको, त्यस्तै गरी ललितपुर मेट्रोको, त्यस्तै गरी हाम्रो महात्मा गान्धी स्कलरसिप, गोल्डन जुब्ली स्कलरसिप जस्तै थुप्रै नेसनल र इन्टरनेसनल लेभलमा 100% स्कलरसिप 11 पढ्ने स्टुडेन्टलाई कसरी दिन सकिन्छ, प्लस ब्याचलर पढ्ने बेला चाहिँ कसरी चाहिँ स्टुडेन्टहरूले हन्ट गर्ने स्कलरसिप भनेर इक्जामिनेसन चाहिँ कसरी क्र्याक गर्ने त भन्ने ओभरअल सबै यो हामीले चाहिँ एउटा सेमिनारमा 6 मन्थ अगाडि गरेको थियौँ। र त्यो गरिसकेपछि हामीले यस्तो स्टुडेन्टहरू पायो कि जसले चाहिँ स्कलरसिपमा नाम त निकाले नै, प्लस उहाँहरू यति इन्ट्रेस्टेड हुनुभयो कि आज हामीसँग 30+ स्टुडेन्ट चाहिँ एक्टिभली काम गरिरहनु भएको छ। हाम्रो जुन इजी my लर्निङको वाट्सएप कम्युनिटी छ, 20+ कम्युनिटी छ, त्यसमा चाहिँ हामीले मोर देन 10,000+ स्टुडेन्टलाई चाहिँ कम्बाइन गरेर, कोलाबोरेट गरेर डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा युज गरिरहेको छौँ। 30जनालाई चाहिँ हामीले इन्टर्नसिप दिएको नै छौँ। प्लस हामीले चाहिँ के पनि गरेको छौँ त भने उहाँहरूलाई विभिन्न प्याकेजमा चाहिँ इन्भल्भ पनि गराएको छौँ। भिडियो एडिटिङ सफ्टवेयरदेखि लिएर जाभाको, पाइथनको, सी प्रोग्रामिङ सबै इन्भल्भ गरेर चाहिँ हामी अगाडि बढिरहेको छौँ। इजी my learning कम्युनिटीको मेन मोटिभ भनेको चाहिँ एजुकेसन भनेको क्वालिटी एजुकेसन सबैको लागि एक्सेसिबल हुनुपर्छ, सबैले पाउनुपर्छ, जो सबैको राइट हो, र सकेसम्म अफोर्डेबल प्राइसमा प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ हामीले भिडियो लेक्चरहरू बनाइरहेको छौँ। हाम्रो जुन टिम छ, टिममा चाहिँ स्कलरसिप होल्डरहरू इन्जिनियरिङको, मेडिसिनको, BSc nursing, BTech, CA, ACCA जस्तै थुप्रै फिल्डको स्टुडेन्टहरूले भोलिन्टरी रूपमा कन्ट्रिब्युट गरिरहनु भएको छ। प्लस त्यो हुँदाहुँदै पनि हाम्रो जुन इजी my लर्निङको एप छ, त्यो पनि बनिरहेको छ। र यति भन्दै गर्दाखेरि थप यसमा हामी जाने नै छौँ। जस्ट बिफोर that, आजको मेन हाम्रो टपिक जुन एट्र्याक्सन छ, that is our experience sharing session of Easy My Learning community. I want welcome our first student. ल, सुरुमा इन्ट्रोडक्सनबाटै सुरु गरौँ। तपाईँको नाम र तपाईँको ठेगाना भन्नुहोस्।
मेरो नाम अनुषा सापकोटा हो र म चाहिँ अहिले चाहिँ हाल वसुन्धरा चौकीनिर बस्छु।
सो ओभरअल हाम्रो इजी my learning प्लेटफर्मको बारेमा चाहिँ फर्स्ट टाइम कहिले थाहा पाउनु भएको थियो?
मैले इजी my learning प्लेटफर्मको बारेमा चाहिँ आफ्नो फ्रेन्डको थ्रु थाहा पाएको थिएँ। उसले जब यो काठमाडौँ मेट्रोपोलिटन सिटीको जुन स्कलरसिपहरू थियो नि, त्यसको बारेमा खोज्दै गयो, तब इजी my learning प्लेटफर्मको बारेमा थाहा पाएछ र त्यसपछि ऊ त्यसको मेम्बर रहेछ र मैले पनि रिसेन्टली थाहा पाएँ र थाहा पाउने बित्तिकै म पनि मेम्बर छु अहिले।
सो यो जोइन हुने बित्तिकै पछि जुन यो सर्टेन टाइम स्पेन्ड गर्नुभयो नि, कस्तो फिल भइरहेछ?
मलाई एकदमै राम्रो फिल भइरहेको छ। सुरुमा मलाई एकदमै नर्भसनेस थियो, के होला, कस्तो होला, कम्युनिकेट गर्दाखेरि पनि आफ्नो हेडहरूसँग कस्तो हुन्छ जस्तो लागेको थियो। तर दादाहरू चाहिँ दादाहरू जस्तो नै हुनुहुँदो रहेछ, आफ्नो फ्यामिली जस्तै, साथी जसरी नै कुरा गर्नुहुँदो रहेछ र एक्सपिरियन्स एकदमै राम्रो हुँदैछ र त्यो हाम्रो स्टुडेन्टको लागि बनाउनु भएको भन्ने थाहा पाइसकेपछि चाहिँ झनै राम्रो लागिरहेछ र सबै बेनिफिट मात्रै पाउने रहेछ स्टुडेन्ट्सहरूलाई चाहिँ, डिसएडभान्टेज केही पनि रहेनछ भन्ने चाहिँ मैले बुझेँ।
सो तपाईँ त अहिले 11 पनि पढ्दै हुनुहुन्छ होइन, प्लस इजी my कम्युनिटीमा पनि कन्ट्रिब्युट गरिरहनु भएको छ। यो हुँदै गर्दाखेरि चाहिँ आफ्नो personal growth, student wise growth, स्टडीमा कतिको हेल्प भइरहेछ या के भइरहेछ?
एकदमै हेल्प भइरहेछ होइन। अहिले हुन त रिसेन्टली जोइन गरेको हो मैले, अझै धेरै कुराहरूमा पार्टिसिपेट गर्नै पाएको छैन। तर दादाहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरूमा कुन कुन सक्छौ भनेर होइन छुट्याइदिनु हुँदो रहेछ र त्यसमा हामीले आफ्नो स्किल्सहरू प्रेजेन्ट गर्न सक्छौँ। अनि प्रेजेन्टेसन स्किल्सहरू, अब हामी यो त ग्रुप हो नि त एउटा, सो त्यसमा लिडरसिपदेखि अनि ग्रुप डिस्कसनदेखि सबै ग्रुपको स्किल्सहरू पनि सिक्न सक्छौँ। अनि त्यसमाथि हाम्रो इजी my लर्निङले त कम्प्युटर स्किल्सहरू पनि सिकाइराख्नु भएको छ, सो त्यसमा पनि हुन्छ। सो ओभरअल हामी पर्सनल डेभलपमेन्ट नै भइरहेको छ मेरो पनि।
सो एज अ सिलेबसको कोर्सको मात्र कुरा होइन कि तपाईँले चाहिँ त्यो बाहेकको पनि आफ्नो ट्यालेन्टहरू एक्सप्लोर गर्न पाइरहनु भएको छ?
एकदमै पाइरहेको छु। जस्तै पब्लिक स्पिकिङहरूमा एकदमै म सक्दिनँ थिएँ, तर अहिले आएर चाहिँ म सक्ने भएको छु। सो आफ्नो ग्रोथ भइरहेको छ, पढाइको मात्रै ग्रोथ नभइकन।
सो यो जुन तपाईँले अब अरू ब्रिज कोर्सहरू पनि थाहा होला, डिफ्रेन्ट इन्स्टिच्युट, रेप्युटेड इन्स्टिच्युटहरूले चाहिँ प्रोभाइड गरिरहनु भएको छ होइन, उहाँहरूले प्रोभाइड गरेको आफ्नो सिलेबस, आफ्नो स्टुडेन्टलाई ग्रुम गर्ने तरिका र हाम्रो इजी my learning कम्युनिटीमा गाइड गर्ने तरिकामा चाहिँ कतिको फरक छ त?
धेरै नै फरक छ। हुन त मैले पनि ब्रिज कोर्स जोइन गरेको त थिइनँ। अब किन गरिनँ भन्ने क्वेसन हुन्छ, किनभने प्रायः 10 पछि त सबैले ब्रिज कोर्स जोइन गर्ने नै हुन्छ नि त। तर किन गरिनँ भन्दाखेरि एउटा चाहिँ अब आजकल एकदमै धेरै ब्रिज कोर्सहरू खुलिरहेको छ कि अब त्यसमा मध्ये पनि बेस्ट जानु पऱ्यो होइन, अनि एकदमै टाढा हुने ट्रान्सपोर्टेसन, अनि त्यहाँको अमाउन्ट पनि त्यति नै हुने। र ब्रिज कोर्स पढ्दाखेरि चाहिँ जति पढ्यो नि ल पढाइदिनु भयो अनि छोडिदिनु हुँदो रहेछ कि। ब्रिज कोर्स पढिसकेपछि त हामीले त्यसबाट फाइदा पनि पाउनु पऱ्यो नि त। त्यसपछि कहाँ जाने होइन, स्कलरसिपहरूको एक्जामहरू कता दिने, कसरी फर्म फिलअप गर्ने, केही पनि हुँदैन थियो कि ब्रिज कोर्सहरूमा। त्यही भएर मैले चाहिँ जोइन गरिनँ गर्न चाहिँ। तर इजी my लर्निङले चाहिँ पढाउने मात्रै होइन कि त्यसपछि पनि गाइडेन्स दिनुहुन्छ कि कता जाने, कसरी फर्म फिलअप गर्ने। अनि एकपल्ट इजी my लर्निङको मेम्बर भइसकेपछि चाहिँ हजुरलाई सबै फ्री हुन्छ कि, जस्तै फर्म फिलअप गर्ने, स्कलरसिप्सहरू पाउने, सबै कुराहरू फ्री हुन्छ। जस्ट हामीले एउटा प्याकेज मात्रै लिनुपर्छ। सो इजी my learning एकदमै राम्रो छ ब्रिज कोर्सहरू अरूभन्दा। र अर्को मेन चाहिँ अनलाइन हुन्छ। सो हामी कतै पनि जानु पर्दैन र आफ्नो घरको कम्फर्टबाट नै सबै पढ्न सक्छौँ, लिन सक्छौँ। हाम्रो टाइम पनि बच्ने भयो, अझै बढी कुरा सिक्न पाइने भयो।
सो अपकमिङ एसईई जो दिँदै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अपकमिङ एसईई दिँदै हुनेहरूलाई चाहिँ अब हजुरले पनि हेर्नु होइन, अरू ब्रिज कोर्स पनि हेर्नु, इजी my लर्निङको बारेमा पनि हेर्नु, हजुरहरूले आफै डिफ्रेन्सहरू थाहा पाउनुहुन्छ किन इजी my learning चाहिँ अरू ब्रिज कोर्सहरूभन्दा राम्रो छ भनेर। र एकपल्ट इजी my लर्निङको मेम्बर बनिसक्नु भएपछि हजुरलाई त्यो पढाएर छोड्नु मात्रै नभइकन पछि फर्दर 11, 12 र 12 पछि पनि इभन करियर गाइड समेत गरिदिनुहुन्छ। क्लासेसहरू यस्तो प्री इन्जिनियरिङ, प्री मेडिकल क्लासेसहरू पनि दिनुहुन्छ र अरू सिटिइभिटीको प्रोग्राम्सहरू पनि गरिदिनुहुन्छ। सो 10सम्मको लागि मात्रै नभइकन पनि पछिसम्मको लागि हुन्छ भनेर।
सो यसको बारेमा, इजी my लर्निङको बारेमा अझ थप केही भन्नु छ भने प्लिज।
इजी my लर्निङको बारेमा थप के भन्नु छ भन्दाखेरि इजी my लर्निङमा चाहिँ एकदमै फ्यामिलियर इन्भाइरोमेन्ट हुन्छ। सो हजुरलाई अरू ठाउँमा गएर कहाँ गएँ, कस्तो गएँ भन्ने त एकदमै रिग्रेट हुँदै हुँदैन। म पनि जोइन भएको धेरै भएको त छैन, तर मलाई एकदमै राम्रो लागिरहेको छ सबैको फ्रेन्डली इन्भाइरोमेन्ट। अनि जुन एडभान्टेजेस, जुन बेनिफिट्सहरू हामीले पाइरहेको छौँ नि, हामीबाट इजी my लर्निङले 1 रुपियाँ पनि चार्ज गर्नु हुँदैन, उल्टै हामीलाई प्रोभाइड गर्नुहुन्छ। हामीबाट लिनुहुने भनेको हाम्रो इन्गेजमेन्ट होइन, हाम्रो थोरै अलिअलि भयो भने स्किल र सपोर्ट मात्रै लिनुहुन्छ, बाँकी सबै हामी स्टुडेन्ट्सहरूलाई प्रोभाइड गर्नुहुन्छ। स्टुडेन्ट्सहरूकै ग्रुपले स्टुडेन्ट्सहरूलाई नै प्रोभाइड गर्नको लागि दादाहरूले खोल्नु भएको छ। इभन आफ्नो जबहरू गर्दै पार्ट टाइममा यस्तो खोल्नु भएको छ। सो जोइन गर्नु भन्न चाहन्छु।
सो ओभरअल इजी my learning कम्युनिटीसँगको सम्बन्धलाई 1देखि 10सम्म रेट गर्नु पर्दाखेरि कति रेट गर्नुहुन्छ त?
11 अन 10 है, किनभने हुन त 10को रेटिङमा 10सम्म मात्रै रेटिङ गर्न मिल्छ, तर जुन इजी my लर्निङमा मेरो एक्सपिरियन्स भएको छ त्यसमा बेस्ट अफ भएर भन्नुपर्दाखेरि चाहिँ 11 on 10।
Thank you so much.
Thank you so much.
सुरुमा त तपाईँको नाम र ठेगानाबाट।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ सुनिल कुमार मण्डल हो। मेरो घर सप्तरी राजविराज हो। म चाहिँ अहिले टिटन इन्टरनेसनल कलेजमा पढिरहेको छु +2 साइन्समा।
सो हाम्रो इजी my learning कम्युनिटीसँग चाहिँ कसरी जोडिनु पुग्नु भयो त?
म चाहिँ इजी my learning कम्युनिटीमा धेरै प्रकारका स्कलरसिपहरू, एसईई पछि इन्ट्रान्स एक्जामहरू दिन पाइन्छ त्यति थाहा थियो, तर कुन कुन स्कलरसिपहरू कहाँ कस्तो के एक्जाम प्रोसेस हुन्छ थाहा थिएन। त्यस्तै गरी मैले सोसल मिडिया लाइक युट्युबमा गएर भिडियो सर्च हाने स्कलरसिप भन्ने बारेमा, सबभन्दा पहिला नै इजी my learning platform आयो। तर यो न्यू थियो, तब पनि मैले प्यासेन्स राखेर त्यो भिडियो हेरेँ। अनि त्यो भिडियो हेरेपछि मलाई पनि धेरै नलेजहरू भयो, यो न यो स्कलरसिप भर्नुपर्छ भन्ने जस्तो।
अनि जब तपाईँ इजी my लर्निङको कम्युनिटीमा जोडिनु भयो, कस्तो फिल भयो त?
मैले इजी my learning कम्युनिटीमा जोइन भएपछि त्यहाँबाट धेरै नै सपोर्ट र गाइडेन्सहरू गर्नुभयो। त्यो सपोर्ट र गाइडेन्सले धेरै नै हेल्पफुल भयो मलाई स्कलरसिप पाउनको लागि।
सो अब यो जुन अहिले त तपाईँ पढ्दै हुनुहुन्छ होइन, स्कलरसिप पाउनुभयो भन्नु भइहाल्यो। यो स्कलरसिप तपाईँ नपाउने बेला तपाईँलाई पाउनको लागि चाहिँ इजी my learning प्लेटफर्मले तपाईँलाई कसरी गाइड गर्यो त?
फेरि भन्नु।
इजी my learning प्लेटफर्मले तपाईँलाई आफ्नो कलेजबाट स्कलरसिप पाउनको लागि कसरी हेल्प गर्यो त?
इजी my कम्युनिटीले कलेजबाट स्कलरसिप पाउनको लागि भन्नुपर्दा त इजी my कम्युनिटीको WhatsApp group छ, टेलिग्राम ग्रुप छ, अनि फेसबुक ग्रुप छ, अनि युट्युबमा त थुप्रै नै ग्रुपहरू पाइन्छ प्लेटफर्मको बारेमा, तर Easy My Learning is only the best platform। तब पनि मैले इजी my लर्निङको WhatsApp group कम्युनिटीमा जोइन भएपछि इजी कुनै पनि प्रब्लम फेस गर्दा मैले त्यहाँ ट्याकल सल्युसन भेटिहाल्थ्यो इजिली। मैले इजिली आइडिया गेन गरिहाल्थ्यो, नलेज गेन गरिहाल्थ्यो कि कसरी के गर्ने, कसरी स्कलरसिप पाउने, के प्रोसेस हुन्छ भन्ने जस्तो।
अब जुन अहिले एसईई प्रिपेयर गरिरहनु भएको छ, भोलि जो एसईई इक्जाम दिएर आउनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
अहिले इजी my लर्निङले, मैले पनि ब्रिज कोर्स गरेको थियो, अनलाइनबाट नै गरेको थियो, तर उहाँहरूले धेरै नै कोर्स प्राइस राखेको थियो, तब पनि मैले गरेँ किनकि टाइम सेभिङ हुन्छ। तर अहिले इजी my लर्निङले पनि ब्रिज कोर्स लन्च गरिसकेको छ। इजी my लर्निङले मात्र 999मा ब्रिज कोर्स लन्च गरेको छ, तर त्यो ब्रिज कोर्समा धेरै नै ओभरअल बेनिफिटहरू, 75,000को बेनिफिट मात्र 999 राखिएको छ, किनकि त्यसमा धेरै प्लेटफर्महरू छ, तर त्यसले राम्ररी सपोर्ट गर्दैन, गाइडेन्स गर्दैन। If by any case हजुरहरूले इजी my learning प्लेटफर्ममा ब्रिज कोर्स जोइन गर्नुभयो भने पक्कै सपोर्ट र गाइडेन्सले गर्दा हजुरको भविष्य उज्जवल बाटोको तर्फ लाग्नेछ।
अब ओभरअल जुन तपाईँले इजी my learning प्लेटफर्मसँगको आफ्नो सम्बन्धलाई 1देखि 10सम्म रेट गर्नु पर्यो भने चाहिँ कति रेटिङ दिनुहुन्छ?
साँच्चीकैमा भन्नुपर्दा त इजी my लर्निङले मलाई धेरै नै बेनिफिट दिएको छ, धेरै नै अपर्च्युनिटीहरू दिएको छ, जस्तै like internship plus science experiment and 3D video creation जस्ता धेरै नै लगायत ओपन एआई च्याट जिपिटी म पहिलादेखि नै युज गर्थ्यो, तर कसरी राइट वेमा युज गर्ने थाहा थिएन। राइट वेमा युज गर्नको लागि इजी my लर्निङले हेल्प गरे। त्यसो अहिले जुन हाम्रो भाइ बहिनीहरूले एसईई इक्जाम दिनु भएछ, म यही भन्न चाहन्छु कि इजी my learning प्लेटफर्ममा इनरोल हो। म यही भन्न चाहन्छु कि इजी my लर्निङलाई आउट अफ 10मा 10 नै रेटिङ गर्नुपर्छ।
Thank you so much. सुरुमा त तपाईँको नाम र ठेगानाबाट।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ जुनिसा कार्की। मेरो पर्मानेन्ट एड्रेस सिन्धुली। अनि म अहिले चाहिँ यहाँ बिएलई पछाडि चाहिँ केटिएम आएँ। केटिएम आइसके पछाडि मैले मेरो एसईई विश्वनिकेतनबाट दिएँ र अहिले म 11 12मा पनि 11मा जोइन गरेर बायोलोजी विश्वनिकेतनमै लिइरहेको छु।
सो यो जुन पढिरहनु भएको छ अहिले होइन, यो पढ्दै गर्दाखेरि चाहिँ इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कसरी थाहा पाउनु भयो?
इजी my learning प्लेटफर्मको बारेमा चाहिँ मैले मेरो साथीहरूको बारेमा, साथीहरूबाट धेरै गुणगान सुनेको थिएँ यसको। अनि I thought कि यस्तो एफोर्डेबल भन्यो उनीहरूले, यस्तो एसेसेबल, अनि कति धेरै गुड क्वालिटिजहरू निकालिसके पछाडि डाउट हुन्छ, यदि यो फेक त होइन नि, स्क्याम त होइन नि हो भनेर। अनि मैले लाइक हुन्छ नि त्यसको बारेमा अनि एक्स्ट्रा रिसर्च गर्नको लागि युट्युब च्यानलहरू हेरेँ, त्यसै साथमा वेबसाइटहरू गएर हेरेँ। अनि त्यो गइसके पछाडि चाहिँ I thought, oh my God, यस्तो मैले यसको बारेमा पहिले चाहिँ किन थाहा पाइनँ, यति राम्रो, यति एफोर्डेबल होइन, coming from middle class family, स्टुडेन्टको दुःखहरू बुझेको, लाइक च्यारिटी जसरी नै के होइन, सबैजनाले सिकुन्, बुझुन्, गरून् भनेर यस्तो राम्रो काम चाहिँ गरिराख्नु भएको रहेछ। यदि मैले अगाडि थाहा पाएको भए म पहिले नै इन्गेज हुन्थेँ भनेर त्यो चाहिँ रिग्रेट छ। सो मैले त्यसरी नै थाहा पाएँ उसको प्लेटफर्मको बारेमा चाहिँ।
अब रिग्रेट चाहिँ फिल गर्ने परेन होइन, किनभने तपाईँ जोडिसक्नुभयो। अब अहिले हाम्रो इजी my learning प्लेटफर्मसँग जोडिसकेपछिको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ त?
अहिलेको एक्सपिरियन्स त फ्यान्टास्टिक। ओके, अब आइसके पछाडि चाहिँ होइन, प्लेटफर्ममा जोडिसके पछाडि चाहिँ I thought कि अब मैले न्युली जोइन गर्दाखेरि होइन, अब यहाँ सबैजनालाई सबै कुरा थाहा भएको होला, अब म चाहिँ एक्लो हुने भएँ, मैले पहिले जोइन गरेको थिइनँ जस्तो लागेको थियो। बट यहाँको सबैको फ्रेन्डली बिहेभियरहरू हुनुहुन्छ होइन, लाइक I thought कि the moment I engage with Easy My Learning, I thought कि I was already a part of it क्या, from a very long.
भनेको तपाईँलाई सपोर्ट मात्र होइन कि तपाईँलाई चाहिँ support in a very friendly and healthy way पाइरहनु भएको छ।
Yes, definitely.
So as a यो हुँदै गर्दाखेरि चाहिँ इजी my learning प्लेटफर्ममा चाहिँ एज अ पर्सनल ग्रोथ र स्टुडेन्ट वाइज ग्रोथ चाहिँ कस्तो पाइरहनु भएको छ?
स्टुडेन्ट वाइज ग्रोथ र पर्सनल ग्रोथ दुइटैको कुरा चाहिँ होइन एकैचोटि गर्नु पर्दाखेरि चाहिँ इजी my learning प्लेटफर्मले मलाई अब त्यो होइन दुइटैबाट चाहिँ अनुसार म पहिले हुँदाखेरि त होइन, सपोज म भर्खरै काठमाडौँ आउँदाखेरि I was not very familiar with the environment, अनि अरू केही कुराहरूसँग पनि के अब मैले चाहिँ अब अलरेडी मेरो उसमा थिएँ, टप 10मा थिएँ, 80% आइरहेको थियो होइन, तर त्योभन्दा माथि म जान सकिरहेको थिइनँ कि अब कसरी जानु भनेर। अनुसार अब मोबाइलमा हेरेर सर्च गरेर होइन, अरूहरू जस्तै अरूहरू इन्स्टिट्युटहरू भयो तिनीहरूसँग इन्गेज भएर हुन्छ कि कसरी हुन्छ, मलाई जसरी भए पनि आफूलाई चाहिँ अगाडि बढाउनु थियो होइन। बट त्यो चाहिँ मैले ठ्याक्कै कहाँ हो कहाँ कसरी कसरी ठ्याक्कै त्यो पोइन्टमा चाहिँ पुग्न सकिरहेको थिइनँ। तर after engaging with Easy My Learning I got to know that अब हुन्छ नि यसरी इजिली यस्तो सजिलैसँगले होइन मैले जतिसम्म पाइरहेको छु नि, यो अहिले भइरहेको छ नि, म मतलब पहिलेको भन्दा अहिलेको कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ कति डिफ्रेन्स, भास्ट डिफ्रेन्स त्यो मेरो फ्यामिलीले नै देखिसक्नु भएको छ, मैले पनि देखिसकेको छु। So that is it.
अब अपकमिङ हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ जो एसईई दिनलाई प्रिपेयर गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Okay, to upcoming SEE graduates, I like to say that मैले जसरी होइन लेट इन्गेज भएर हुन्छ नि आफूलाई त्यो अलिकति प्रब्लमहरू हुन्छ नि, हो त्यस्तो सिचुएसनमा चाहिँ नपार्नु है। अहिले हामीले धेरै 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 त्यस्तो इन्स्टिट्युटहरू छ जसले चाहिँ तिमीलाई के अरे क्वालिटी एजुकेसन दिन्छु भनेर भन्छ होइन, तर एसेसेबल, एफोर्डेबल र फ्रेन्डली, यति फ्रेन्डली प्लस टाइमको पनि उ गरेर होइन तिमीलाई यति धेरै क्वालिटिज भएको जुन चाहिँ तिमीले खोजिरहेको छौ नि, यो कम्युनिटी जस्तो अरू कुनै पनि छैन। So definitely go with Easy My Learning.
So ओभरअलमा सर्टकटमा हाम्रो इजी my learning प्लेटफर्मसँगको कम्युनिटीसँगको सम्बन्धलाई 1देखि 10सम्म रेट गर्नुपर्दा कति गर्नुहुन्छ?
Obviously 10 out of 10, 10 out of 10। अझ भन्नुपर्दाखेरि त लाइक हुन्छ नि मैले ऊ गरिसके पछाडि चाहिँ लाइक त्यो रेटिङ चाहिँ डिक्रिज हुनेवाला छैन, इन्क्रिज नै भएर जान्छ कि 11, 12, 13, त्यो मेरो स्केल ब्रेक हुन्छ जस्तो लागिसक्यो।
Thank you so much.
Welcome.
सुरुमा त तपाईँको नाम र ठेगानाबाट।
मेरो नाम रमा कुमार यादव हो अनि म अहिले +2 गर्दैछु। म अहिले 11 क्लासमा हो, प्रसादी एकाडेमीमा +2 गर्दैछु।
इजी my learning कम्युनिटीसँग चाहिँ कसरी जोडिनु भयो त तपाईँ?
अब आफ्टर मेरो एसईई कम्प्लिट गरेर चाहिँ यही ब्रिज कोर्सको बारेमा वा के कस्ता स्कलरसिपहरूको बारेमा हुन्छ, यसैको बारेमा मैले युट्युबमा सर्च गरेँ अनि इजी my लर्निङको त्यति बेला एउटा भिडियो धेरै भाइरल भइरहेको थिएँ। त युट्युबमा सर्च गर्दा चाहिँ टपमा नै इजी my लर्निङको भिडियो आयो। मैले अब त्यहाँ थिचेँ। अब त्यहाँ थिच्दाखेरि के इजी my लर्निङको जुन चाहिँ हेड हुनुहुन्छ विशाल दाई, उहाँले एउटा वाट्सएप ग्रुप पनि क्रिएट गर्नुभएको थियो। उहाँले चाहिँ त्यही भन्नुभयो कि यो वाट्सएप ग्रुपमा आऊ हाम्रो इनबक्समा, अनि त्यही हामी के कस्ता त्यो प्रोसेस छ तिमीलाई पर्सनली गाइडेन्स गर्छु। इन this way मैले चाहिँ युट्युबबाट नै इजी my learning प्लेटफर्ममा जुटेछु।
इजी my learning कम्युनिटीमा जोइन भइसकेपछि चाहिँ कस्तो फिल भयो त?
अब अहिलेको समयमा कोही पनि टाइम निकालेर कसैले त्यति पर्सनली गाइडेन्स गर्नु हुँदैन। अनि त्यो समयमा चाहिँ इजी my learning प्लेटफर्मको हेड विशाल दाईले चाहिँ जति बेला कल गर्दा रिसिभ गर्नुहुन्थ्यो अनि त्यति बेला नै जे जस्ता क्वेसन हुन्छ उहाँसँग सोद्धा त्यति बेला नै त्यो क्वेसनको चाहिँ डाउट सबै क्लियर गर्नुभएर थियो, यानि पर्सनल गाइडेन्स पनि गर्नुभएर थियो। त धेरैभन्दा धेरै राम्रो लाग्यो अनि बेनिफिट पनि धेरै पाइरहेको थिएँ इजी my learning प्लेटफर्ममा।
अब तपाईँले त अरू ब्रिज कोर्सहरूको बारेमा पनि थाहा पाउनु भएको होला, मार्केटमा के कस्तो चलिरहेछ भनेर। त्यो बजारमा यस्तो चलिरहेको ट्रेन्डमा हाम्रो इजी my learning प्लेटफर्मले तपाईँलाई प्रोभाइड गरेको सुविधा, तपाईँलाई प्रोभाइड गरेको सर्भिसमा चाहिँ के फरक पाउनुभयो त?
ब्रिज कोर्स भनेको त केही छैन, that is only connective link between 10 and +2। त बट ब्रिज कोर्स भनेपछि त्यति मतलब महँगो हुनु परेन। जस्तै कि कुनै पनि तपाईँ अफलाइन मतलब इन्स्टिट्युटमा जानु, कुनै पनि इन्स्टिट्युटमा मिनिमम 8,000, 10,000, 12,000 त्यतिको फी चार्ज गर्छ। अनि त्यसमा पनि धेरै एक्स्ट्रा बुक सुक लिएर आरामले 10-11 हजार परिहाल्छ। अनि जुन स्टुडेन्ट बाहिर पढिरहेछ त त्यसको लागि त्यही 10,000 हुँदैन, फेरि रुम भाडा, खानापिना यो सबै लिएर धेरै म्याक्सिमम् खर्च भइहाल्छ। अनि अब अहिलेको बेलामा चाहिँ इजी my learning त्यही ब्रिज कोर्स अनि त्यो जुन चाहिँ इन्स्टिट्युटमा त्यो सुविधा पाइन्छ त्यही सुविधा लो कोस्टमा अनि चिपेस्ट प्राइसमा ल्याइरहेछ। त अब योभन्दा बढी राम्रो कुरा के हुन्छ?
अब तपाईँले जो अहिले एसईई दिनको लागि प्रिपेयर गरिरहेको स्टुडेन्टहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब उहाँलाई त म एउटै कुरा भन्न चाहन्छु, किनभने अहिलेको समयमा कोही कसैले गाइडेन्स गर्नु हुँदैन। अनि इजी my learning platform मात्र अनि इजी my learning प्लेटफर्ममा मात्र ब्रिज कोर्स हुँदैन। यहाँ चाहिँ तपाईँको एक्स्ट्रा एक्टिभिटिज पनि तपाईँको त्यो डेभलप गराउने कोसिस गरिन्छ। किनभने अहिलेको समयमा मात्र तपाईँको प्यारेन्ट्स होस् या तपाईँको टिचर होस् या तपाईँको स्कुल होस्, मात्र भन्छ पढाइ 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 पढाइ। तर इजी my learning platform पढाइको साथसाथमा तपाईँलाई तपाईँको फ्युचरमा के कस्ता लाइक कुन स्ट्रिम चुज गर्दा के कस्तो जब अपर्च्युनिटी हुन्छ त्यो सबैको बारेमा भनेर अनि तपाईँको इन्टर्नसिप पनि गराइदिन्छ।
अब तपाईँले भन्नुभइहाल्यो तपाईँको एक्सपिरियन्स त के छ कस्तो छ भनेर होइन। अब इजी my learning प्लेटफर्मको बारेमा अझै थप भन्नु भन्दा पनि तपाईँले एज अ पर्सनल रूपमा, स्टुडेन्ट वाइज रूपमा चाहिँ आफूमा कस्तो खालको चेन्जेस, ग्रोथ फिल गर्नुभएको छ त?
पहिला त चाहिँ मलाई टाइम म्यानेजमेन्टमा पनि धेरै प्रब्लम भइरहेको थियो, किनभने अब चाहिँ मोबाइलै हेर्दा हेर्दा टाइम गयो, थाहा लागिरहेको थिएन। तर easy my learning platform join गर्दा चाहिँ उहाँले सबभन्दा धेरै इम्पोर्टेन्ट कुरा के छ, टाइम म्यानेजमेन्ट स्टुडेन्टको लागि। त उहाँले टाइम म्यानेजमेन्ट कसरी गर्ने यो कुरा सिकायो। अनि उहाँले चाहिँ म एज अ इन्टर्नसिप पनि म त्यहाँ काम गरिरहेको छु। अनि उहाँले यस्तो यस्तो धेरै बेनिफिट पाएको छु। अब बेनिफिट त अनगिनत हो, के भनौँ।
अब जाँदा जाँदै इजी my learning कम्युनिटीसँगको आफ्नो सम्बन्धलाई 1देखि 10सम्म रेटिङ गर्नु पऱ्यो भने चाहिँ कतिमा रेटिङ गर्नुहुन्छ त?
अब साँच्चीकै भन्दा त आउट अफ 10 10मा 10 पनि कमै छ रेटिङ गर्दा, 10मा 10 पनि कमै छ, किनभने म कतिचोटि भनिदिएँ कि कोही पनि कसैलाई गाइडेन्स गर्नु हुँदैन पर्सनली। अब उहाँले पर्सनली जति बेला कल गर्दा चाहिँ पर्सनली गाइडेन्स गर्नुभयो। त 10 भन्दा 10 म रेटिङ त म 10 भन्दा 10 नै गर्छु।
अब जाँदा जाँदा इफ केही भन्न मन छ भने प्लिज भन्नुहोस्।
अब हामीहरूले यति बेनिफिट पाएको हो इजी my learning प्लेटफर्ममा, त्यो पनि फ्री अफ कोस्ट वा मिनिमम कोस्टमा भनौँ न। अब यो चाहिँ यो बेनिफिट हाम्रो आउने जुन स्टुडेन्टहरू छ, जुनियरहरू, त्यो कसरी पाउन सक्छ त त्यसको लागि इजी my learning प्लेटफर्मले एउटा ब्रिज कोर्स तयार पार्नुभएको हो। त म यही भन्न चाहन्छु कि आउने स्टुडेन्टलाई त्यो ब्रिज कोर्स त्यही अब 8,000 10,000मा कुनै पनि इन्स्टिट्युटमा ब्रिज कोर्स गराउँछ, अनि त्यही ब्रिज कोर्स अनि त्यही सुविधामा चाहिँ मिनिमम प्राइसमा गराइरहेछ त ब्रिज कोर्स गर्नको लागि, ताकि हामीहरूले जुन बेनिफिट पाएको हो त्यो बेनिफिट हाम्रो जुनियरहरू पनि पाओस्, यही हो।
ल, thank you so much sir. सुरुमा त तपाईँको नाम र ठेगानाबाटै सुरु गरौँ।
सबैलाई नमस्कार, मेरो नाम विनय चौधरी हो। मेरो घर चाहिँ बर्दिया जिल्लामा पर्छ, गुलरिया नगरपालिका वडा नम्बर 1 मा पर्छ। म चाहिँ यहाँ पढ्नलाई भनेर आएको। अब यहाँ म चाहिँ सिसिआरसी कलेजमा पढ्छु, राम्ररी पढाइ चलिरहेको छ।
अनि इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कहिले थाहा पाउनुभयो त?
अब म एसईई दिइसकेपछि अब मतलब कि त्यो स्कलरसिपमा गएर अब हाम्रो गाउँतिर त राम्रो पढाइ हुन्न, अलि अब यहाँ क्यापिटल सिटी भइसकेपछि यहाँ त राम्रो पढाइ हुन्छ भनेर त्यो स्कलरसिपमा नाम निकाल्नु पऱ्यो भनेर त्यहाँ सरहरूले पनि सिकाउनु भएको थियो। त्यसरी नै अब दिदी पनि मलाई सहयोग धेरै सहयोग गर्नुभयो कि अब ब्रिज कोर्सतिर लाग्नु पऱ्यो, त्यो नभए आफै पनि पढ्नु पऱ्यो, 9-10 क्लासमा 8 क्लासबाट पढिरहन्छ। त्यसको लागि अब यस्तै सर्च गर्दै जाँदाखेरि दिदीले इजी my learning platform देख्नुभयो अनि त्यसमा सर्च गर्नुभयो, धेरै नै राम्रो प्लेटफर्म रहेछ भनेर थाहा पाउनुभयो। त्यसरी मलाई त्यो मोटिभेट गर्नुभयो कि यो प्लेटफर्ममा चाहिँ गएर तिमी पढ, राम्रो छ भनेर भन्नुभयो। त्यसरी नै मलाई थाहा भयो।
ओके, सो जब तपाईँ चाहिँ इजी my learning प्लेटफर्मसँग कनेक्ट हुनुभयो, पहिलोचोटि जब जोडिनु भयो होइन, त्यो जोडिसकेपछिकै फिलिङ्स चाहिँ कस्तो थियो त? मैले राइट डिसिजन लिएँ या सबै राम्रो भइरहेछ, एक्साइटमेन्ट के थियो त्यो कुरा?
अब सुरुमा जोइन हुँदाखेरि त यो खै कस्तो होला, अब राम्रो सिकाउँछ कि नराम्रो सिकाउँछ कि, अब अरू अरू हुन त धेरै हुन्छ नि प्लेटफर्म सिकाउनलाई, तर अब कुनै प्लेटफर्ममा मतलब कि लिमिट हुन्छ नि राम्रो, त्यो लिमिटमा मात्र भएर काम गर्छ। तर यो इजी my learning प्लेटफर्ममा जब आएँ म थाहा भयो कि यसमा त्यो इन्टर्न पनि हुन्छ, इन्टर्न मतलब कि इन्टर्नसिप हुन्छ, अनि विभिन्न त्यो इजी त्यो प्लस टूहरू गर्नेहरू, 10 क्लासका एसईहरू सबैजनाहरू हामीले साथीहरू जस्तै मानेर त्यो कसैले जस्तै नजानेको कुरा आफ्नो क्वेसनहरू भयो सेयर गर्यो भनेपछि त्यसको हामीले एन्सर हामीले आफै साथी जस्तो मिलिजुली कुराकानी गरेर सेयर गर्छौँ नि। भनेपछि मलाई यस्तो लाग्यो कि यो एउटा त यो साथीहरूको ग्रुप बनाएर हामी बस्छौँ नि, त्यसमा अब कसैले पनि साथीलाई केही अप्ठ्यारो भयो भने हामीले सहयोग गर्छौँ, त्यस साथीहरू मिलिजुली गर्ने काम हो भन्ने जस्तो लाग्यो कि यो प्लेटफर्म आएपछि मलाई।
अनि अब तपाईँ त काठमाडौँ मेट्रोको स्कलरसिप होल्डर पनि हो, तपाईँले क्र्याक पनि गर्नुभयो स्कलरसिप इक्जाम होइन?
हजुर।
सो त्यो काठमाडौँ मेट्रोको स्कलरसिप क्र्याक गर्नको लागि चाहिँ हाम्रो इजी my learning प्लेटफर्मले चाहिँ कसरी तपाईँलाई गाइड गर्यो त?
अब हामीले त्यसमा स्कलरसिपमा नाम निकाल्नुको लागि अब हामीले पढ्नुपर्छ, त्यसको लागि विभिन्न अब प्र्याक्टिस गर्नुपर्छ नि हामीलाई 9-10 क्लासका। अनि त्यसको लागि त्यो मतलब त्यसमा कस्तो कस्तो सिलेबस आउँछ त नि, त्यस्तो सिलेबसहरू हामीलाई मतलब प्रोभाइड गर्नुभयो। त्यसको त्यो हामीले विभिन्न एमसिक्यूहरू प्र्याक्टिस गराउनु भयो, जसले हामीलाई धेरै नै फाइदा भयो नि त स्कलरसिपमा नाम निकाल्नुको लागि। त्यसको लागि त धेरै नै प्र्याक्टिस चाहिन्छ। त्यसरी नै हामीलाई हाम्रो त्यो इजी my learning प्लेटफर्मले हामीले विभिन्न त्यो प्र्याक्टिस गराएर राम्रो कुरा सिकाएर यसको स्कलरसिपमा कसरी फर्म भर्नुपर्छ त्यस बारेमा जानकारी गराएर धेरै नै हेल्प गर्नुभयो।
अनि यो जुन तपाईँ अब अहिले क्लास 11मा पढिरहनु भएको छ होइन, पढ्दै गर्दाखेरि चाहिँ इजी my लर्निङसँग कनेक्ट भएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ आफ्नो फर्दर अहिले जुन चलिरहेको स्टडिज छ त्यो फर्दर स्टडिजको लागि चाहिँ कतिको हेल्प भइरहेछ त?
हजुर। त्यस्तो भन्नुपर्दा धेरै नै हेल्प भइरहेछ। अब मलाई के नजानेको कुरा अब त्यसमा ग्रुपमा सेयर गरिदिन्छु, ग्रुपबाट अब साथीहरू हेर्छन्, नजानेको कुरामा सिकाइदिन्छन्, त्यसबाट धेरै नै हेल्प भएको छ नि त। अब त्यो साथीहरू मतलब कि धेरै त्यो अब हामीले त्यो साथी साथीबिच धेरै कुराकानी पनि गर्दैनौँ। अब त्यो सर त्यो विशाल ब्रोले हामीलाई अब फ्राइडे र स्याटरडे चाहिँ विभिन्न कुराहरू सिकाउँछन्। अब अरू अरू बेलामा त हामीलाई त्यो हाम्रो पढाइको टेन्सन छ, पढाइ पढ्नुपर्छ, अब हाम्रो इक्जाम पनि हुन्छ बेला बेलामा। अब त्यस्तै मात्र हाम्रो त्यो पढाइलाई हेरेर विशाल ब्रोले धेरै नै राम्रो त्यो टाइम म्यानेजमेन्ट गरेर हामीलाई सिकाउनुहुन्छ कि कसरी गर्ने, कसरी पढ्ने, धेरै नै राम्रो प्लेटफर्म हो।
अनि अब अपकमिङ जुन एसईई स्टुडेन्ट्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ यो पक्कै पनि भिडियो हेरिरहनु भयो होला होइन, जसले एसईई इक्जाम दिँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ब्रिज कोर्स त गर्नुहुन्छ होला या कसरी गर्ने भन्ने कन्फ्युजन होला होइन, उहाँहरूलाई इजी my learning प्लेटफर्मको बारेमा इन्ट्रोड्युस गर्दाखेरि चाहिँ कसरी उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
अब इजी my learning platform यस्तो प्लेटफर्म हो जहाँ विद्यार्थी पछि अब विद्यार्थी सोच्छन् राम्रो कलेजमा गएर पढ्छु, राम्रो विषय लिएर पढ्छु, तर अब त्यसको लागि त हामीले राम्रो प्लेटफर्ममा गर्नुपर्छ।
पढ्नुपर्छ। अब नेपालमा धेरै प्लेटफर्महरू छन् नि, जस्तै अब कुनै त्यो भन्छ नि, धेरै छन्, त्यो युट्युबमा हेरेपछि सर्च गरेपछि धेरै नै पाइन्छन्। तर त्यसमा अब सबै कुरा मतलब सबै कुरा सिकाउन पाइँदैन नि त, सबै कुरा सिकाउन सक्दैन नि त। अब 3 महिनाको जति कोर्स हुन्छ, अब हाम्रो त्यो एसइई दिएपछि 3 महिनाको मात्र छुट्टी हुन्छ, त्यसमा अब प्र्याक्टिस गर्नु पऱ्यो अनि स्कलरसिपमा गएर नाम निकाल्नु पऱ्यो। त्यसको लागि अब इजिमाई प्लेटफर्ममा त्यो मात्र नभएर विभिन्न फ्री कोर्सहरू पनि हामीलाई दिनुहुन्छ। विभिन्न हामीले त्यो अब त्यसमा स्कलरसिपमा आउने एमसिक्यूहरू पनि प्र्याक्टिस गराउनुहुन्छ, धेरै कुरा सिकाउनुहुन्छ कि त्यसमा।
ओके, सो भनेको यो हाम्रो 11 पास गरेसम्मको मात्र सम्बन्ध होइन कि 11 पढ्दै गर्दाखेरि कसरी अगाडि बढ्ने, 12 पढ्दै गर्दा कसरी अगाडि गर्ने र तपाईँको ब्याचलरमा के ड्रिम छ, कुन चाहिँ स्कलरसिप क्र्याक गर्ने छ विचार छ भन्ने सम्मको गाइडेन्स पनि तपाईँले यहाँ पाइरहनु भएको छ।
हजुर।
अब ओभरअल हाम्रो यो इजी my learning प्लेटफर्मसँगको सम्बन्धलाई रेट गर्नु पर्दाखेरि चाहिँ 1देखि 10सम्म कति रेट गर्नुहुन्छ त?
म त चाहन्छु कि 10Kसम्म नै स्टुडेन्ट हो, अब धेरै स्टुडेन्ट पछि धेरैजना अब बेनिफिट हुनु पऱ्यो नि। यति बेनिफिट त यो अब इजिमाई लर्निङ प्लेटफर्ममा धेरै नै बेनिफिट दिइरहेछ। अब सबै लगभग 10Kसम्म विद्यार्थी भए पनि राम्रै हुन्छ, धेरै जति पनि विद्यार्थी हुन्छ यसमा इन्भल्भ हुन सक्छन् त्यति नै राम्रो भन्छु।
सो भनेपछि अपकमिङ विद्यार्थीहरूलाई चाहिँ इजी my learning प्लेटफर्मलाई चुज गर्न सजेस्ट गर्नुहुन्छ?
हजुर।
हस्, thank you so much.
Thank you.
सुरुमा त तपाईँको नाम र ठेगानाबाटै सुरु गरौँ।
मेरो नाम चाहिँ असिम पुन मगर। म पहिला सैनिक आवासीय महाविद्यालयबाट पास आउट भएको, अहिले चाहिँ जेबियर इन्टरनेसनल कलेजमा हालै पढ्दैछु।
अनि इजी my learning कम्युनिटीको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त?
मैले इजी my learning कम्युनिटीको बारेमा कसरी थाहा भयो भन्दाखेरि चाहिँ महात्मा गान्धी के अरे काठमाडौँ मेट्रोको फर्म भर्ने बेला के गर्ने भनेर युट्युबमा सर्च गर्दाखेरि दाइको भिडियो चाहिँ ट्रेन्डिङमा भएको हेरेर त्यहाँबाट चाहिँ आफूले के अरे गाइडेन्सहरू लिन दाइको कम्युनिटी जोइन गरेँ।
अनि जोइन भइसकेपछि चाहिँ कस्तो खालको गाइडेन्स पाउनुभयो त तपाईँले?
अब फर्म भर्न दाइले गाइडहरू गर्नुभयो, जस्तो कि अब मलाई फर्म भर्न आउँदैन थियो होइन, दाइले पुरै डिटेलहरू लिएर फर्महरू भरिदिनु भयो होइन, त्यसमा हामीलाई चार्ज पनि लिनु भएन त्यस्तो।
अनि अब तपाईँको त अरू साथीहरू पनि ब्रिज कोर्स गर्नुभएको थियो होला, उहाँहरूले पनि यो कुरा थाहा थियो होला होइन?
हजुर। हजुर।
उहाँले पाउनुभएको नलेज र तपाईँले इजी my learning कम्युनिटीबाट पाउनुभएको नलेजको बिचमा चाहिँ के डिफ्रेन्स पाउनुभयो त?
अब मैले ब्रिज कोर्स त गरेन होइन, तर अरू साथीहरूले ब्रिज कोर्स गर्दाखेरि जति तिनीहरूले अहिले पैसा युज गर्यो नि, तर अहिले जुन इजी my लर्निङले ल्याएको ब्रिज कोर्स छ त्यसमा चाहिँ धेरै बेनिफिटहरू छ क्या। उनीहरूले गरेको त पढाउने मात्र हो, यतापट्टि अब कोडिङ सिक्नु पऱ्यो, कोडिङको लागि दाइले छुट्टै दिनुभएको छ होइन, च्याट जिपिटीहरूको त प्रिमियम एक्सेसहरू दिनुभएको छ, एआईहरूको सपोर्ट होइन, भिडियो एडिटिङ सिक्नेहरू सबैलाई दिनुभएको छ, प्रोम्प्टिङ इन्जिनियरिङहरू सबै दिनुभएको छ त्यो।
इजी my learning कम्युनिटीमा जोडिसकेपछि चाहिँ आफूमा as a student wise, as personal लेभलमा कस्तो खालको चेन्जेस आएको, कस्तो खालको ग्रोथ फिल गर्नुभयो त?
हजुर। एज अ स्टुडेन्टमा चाहिँ कस्तो भन्दाखेरि अब पढाइमा नि सपोर्ट भएको होइन, नआएपछि अब ग्रुपमा सोध्यो होइन, एउटा नआएको क्वेसन इन्स्ट्यान्ट रिप्लाई आइहाल्ने होइन, नआएको पनि अर्कोले भयो नि दिने कि, ग्रुपमा त्यत्रो मेम्बर हुन्छ होइन, एउटा न एउटाले त आउँछ, सबैबाट रिप्लाई चाहिँ पाइन्छ।
सो भनेको यो तपाईँ इजी my learning कम्युनिटीमा जोइन भइसकेपछि चाहिँ तपाईँलाई स्कलरसिप क्र्याक गर्न मात्र होइन कि स्कलरसिप अप्लाई गर्न मात्र होइन कि तपाईँलाई अहिलेको 11को स्टडिजमा पनि हेल्प भइरहेको छ।
हजुर।
अब अपकमिङ जुन एसइई पढिरहनु भएको छ, जसले एसइईको लागि प्रिपेयर गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अपकमिङ एसइई ब्याचहरूलाई चाहिँ होइन के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब उनीहरूलाई त एक्सटर्नल ब्रिज कोर्समा त्यत्रो मनी वेस्ट गर्ने सट्टा होइन, अब यहीँ ब्रिज कोर्स जोइन गरेपछि उनीहरूलाई एक्सटर्नल बेनिफिट पनि भयो होइन। अब जुन चाहिँ ब्रिज कोर्समा पढाउनु भन्दा धेरै बेनिफिटहरू यतापट्टि प्रोभाइड गरेको छ नि त, लो कस्टमा हाई बेनिफिट दिएको छ होइन उनीहरूले, जसले गर्दाखेरि उनीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा नि हेल्प हुने भयो, साथै पढाइमा नि हेल्प हुने भयो र गाइडेन्स पनि।
अब ओभरअल इजी my learning कम्युनिटीसँगको आफ्नो सम्बन्धलाई रेटिङ गर्नु पऱ्यो भने चाहिँ कति 1देखि 10मा रेट गर्नुहुन्छ त?
अब त 10को रेटिङमा हो भने त 10मा 10 हो होइन, तर रेटिङमै हुन्न कि त्यो धेरै उयस हेल्प हुन्छ।
ओके, सो अब जाँदा जाँदै इफ केही भन्नु मन छ भने प्लिज भनिदिनुहोस्।
हाम्रो ब्रिज कोर्स चाहिँ लन्च हुँदैछ, त्यसमा लाई चाहिँ इनरोल गर्नु होला। Thank you.
Thank you. सुरुमा त तपाईँको नाम र ठेगानाबाटै सुरु गरौँ।
साइमन शाह हो, म वीरगन्जबाट हो। अनि म अहिले करेन्टली 11 क्लास डिएभी कलेजमा गर्दैछु।
ए ओके, अनि इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
मैले स्कलरसिपको फर्म भर्दै गर्दा के भन्छ युट्युबमा सर्च गर्दा इएमएल लर्निङ भनेर एउटा च्यानल भेटेको थिएँ, त्यसबाट थाहा पाएको।
सो जब थाहा पाउनुभयो, थाहा पाएर जब हाम्रो वेबसाइट भिजिट गर्नुभयो, युट्युबको बारेमा थाहा पाउनुभयो, के कस्तो नलेज पाउनुभयो त?
मैले यो एउटा कम्युनिटी हो, यसमा हामीले आफ्नो कन्फ्युजनहरू, त्यो स्कलरसिपको बारेमा कुनै पनि कन्फ्युजन भए, अब कुनै हेल्प चाहियो भने यसबाट हेल्प पाउन सकिन्छ भनेर थाहा पाएको।
ओके, सो अब यो जुन तपाईँ त अहिले इजीमाई लर्निङ कम्युनिटीको एउटा पार्ट हुन्छ होइन, तपाईँ मेम्बर हुनुहुन्छ। अब यो कम्युनिटीसँग जोडिसकेपछि चाहिँ आफ्नो पर्सनल ग्रोथ र स्टुडेन्ट वाइज पनि ग्रोथमा चाहिँ के कस्तो पाइरहनु भएको छ?
म जस्तो अब कुनै क्वेसनहरू प्र्याक्टिस गर्दा नआयो भने त्यसमा जस्तो कुनै कन्फ्युजनहरू भयो भने त्यसमा हेल्प पाइरहेको छु। अनि पर्सनल ग्रोथमा भने सोसियलाइजेसन अलिकति राम्ररी यहाँको मेम्बर्सहरूसँग राम्ररी कुरा गरेर सोसियलाइजेसन टाइप सिकिरहेको छु।
अब एज अ तपाईँलाई चाहिँ पढाइ मात्र होइन कि पर्सनल रूपमा पनि स्टेबल हुनको लागि होइन, म केही गर्छु भनेर आफ्नो प्यासन देखाउनलाई पनि कस्तो खालको प्लेटफर्म पाइरहनु भएको छ त?
मैले यो प्लेटफर्म धेरै राम्रो पाइरहेको छु र आफ्नो स्किल्स हुन्छ नि, जस्तो प्रोग्रामिङको स्किल्सलाई अझै डेभलप गर्न, अझै राम्रो बनाउन हेल्प पाएँ, अझै राम्रो बनाउन हेल्प पाएँ।
सो अपकमिङ एसईई ग्रेजुएट्स जो हुनुहुन्छ या जो प्रिपेयर गर्दै हुनुहुन्छ एसईई दिनको लागि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म उहाँहरूलाई यो प्लेटफर्म एकदमै हेल्पफुल हुन्छ उहाँहरूको लागि। अनि यो प्लेटफर्ममा उहाँहरू जोइन हुनुभयो भने उहाँहरूको अहिलेको लागि मात्र होइन, साथै पछिको लागि, फ्युचरको लागि पनि धेरै हेल्प हुनेछ भनेर भन्न चाहन्छु।
सो ओभरअल इजीमाई लर्निङ कम्युनिटीसँगको सम्बन्धलाई रेट गर्नुपर्दा 1देखि 10सम्म कति रेट गर्नुहुन्छ त?
म इजीमाई लर्निङ कम्युनिटीलाई 1देखि 10सम्म रेट गर्नुपर्दा चाहिँ 10 रेट गर्छु।
Thank you so much. सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु गरौँ।
मेरो नाम विशाल शाह हो। म यहीँ शङ्खमूलमा बस्ने र अहिले भर्खरै गोल्डन गेट इन्टरनेसनल कलेजमा +2 गर्दैछु।
अनि इजीमाई लर्निङ प्लेटफर्मको बारेमा चाहिँ कसरी थाहा पाउनु भयो त?
इजीमाई लर्निङ प्लेटफर्मको बारेमा म आफ्नो साथी गौतमबाट थाहा पाएको।
अनि इजीमाई लर्निङ प्लेटफर्म जोइन भइसकेपछि चाहिँ आफ्नो क्लास 11मा पढ्दै गर्दाखेरि कतिको हेल्प भइरहेछ, कतिको चेन्जेस आएको छ आफ्नो पढाइ पढ्ने स्टाइलमा?
इजीमाई लर्निङ जोइन गरिसकेपछि मेरो पढाइमा धेरै अपडेट आएको छ र त्यो स्टडी पनि ग्रोथ भएको छ। मेरो पढाइ गर्ने तरिका भन्ने मैले इजीमाई लर्निङ प्लेटफर्म जोइन गरेपछि मैले धेरै बेनिफिट पाएँ। सजिलैसँग कुनै पनि समस्या प्रब्लम हुँदा त्यसको सल्युसन पाएँ।
अनि अब तपाईँको त अरू साथीहरू पनि थियो होला जसले ब्रिज कोर्स गरेका थिए होला या तपाईँले पनि गर्नुभएको थियो होला होइन?
हजुर।
ब्रिज कोर्स गर्दा नगर्दाको फरक या इजीमाई लर्निङ जोइन गरिसकेपछि चाहिँ त्यसमा के फरक पाउनुभयो?
ब्रिज कोर्स त गर्ने मैले धेरै ठाउँमा होइन, आफ्नो दादाहरूसँग सोधेँ कहाँ राम्रो हुन्छ भनेर, तर सबै स्टुडेन्टले मेरो इन्स्टिट्युट यति यस्तो राम्रो छ, धेरै क्वालिटी एजुकेसन दिन्छ त्यस्तो भने, तर एक्सपेन्सिभ थियो। तर इजी my लर्निङमा मैले ब्रिज कोर्स गर्न जाँदा यहाँ चिप प्राइसमा क्वालिटी एजुकेसन प्रोभाइड गर्दो रहेछ भन्ने कुरा थाहा पाएँ। र म सबैलाई के रेकमेन्ड गर्छु भने इफ तिमी हामीहरू सस्तो प्राइसमा क्वालिटी एजुकेसन चाहन्छु भने इजीमाई लर्निङ जोइन गर्नुहोस्।
अब जाँदा जाँदै तपाईँको इजीमाई लर्निङसँगको सम्बन्धलाई 1देखि 10सम्म रेट गर्नु पर्यो भने चाहिँ कति रेट गर्नुहुन्छ त?
म त 10 आउट अफ 10 नै दिने हो, किनभने इजीमाई लर्निङ होइन हामीलाई हेल्प मात्र नहोइन, हामीलाई फ्रेन्डली इन्भाइरोमेन्टमा हाम्रो इमोसनली एट्याच नै गरेका हुन्छन्। यहाँ सबै टिचर ग्रुप, टिम ग्रुप, कम्युनिटीहरू लास्टै फ्रेन्डली छ। कुनै समस्या आउँदा उसले हामीले पर्सनली भन्दा नि हुन्छ भने पनि हामीलाई सहयोग गर्छन्।
सो जाँदा जाँदै केही थप भन्नु मन छ भने please.
If you are searching a quality education to get quality education, join Easy My Learning.
सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु गरौँ।
मेरो नाम चाहिँ श्वेता शाह हो। म चाहिँ मेरो घर चाहिँ वीरगन्ज भने नि हुन्छ। अनि म चाहिँ आफ्नो 10सम्मको स्टडी चाहिँ गोर्खा गरेको हो। अनि अहिले 11 12 चाहिँ म काठमाडौँ गरिरहेको छु रित कलेजमा।
सो इजीमाई लर्निङ प्लेटफर्मको बारेमा, हाम्रो कम्युनिटीको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त?
मैले सुरुमा यहाँ काठमाडौँ आइसकेपछि चाहिँ काठमाडौँ मेट्रोको बारेमा थाहा पाएको थिएँ। अनि काठमाडौँ मेट्रोको फर्म भर्दाखेरि चाहिँ मलाई इजी my लर्निङको बारेमा केही नै थाहा थिएन, तर मैले फर्म फिलअप गर्दाखेरि एउटा मिस्टेक गरेको थिएँ कि त्यो इमेल मिस्टेक हुन्छ नि। अनि अब मलाई लास्ट चिन्ता लाग्यो कि अलिकति हल्का। अनि त्यसपछि मैले अब युट्युब खोतल्न थालेँ। अनि युट्युबमा चाहिँ सबैभन्दा मेन प्रायोरिटी भनेको युट्युबमा सबैभन्दा पहिला भनेको विशाल दाईको त्यो इजी my learning भन्ने युट्युब च्यानल छ नि, त्यसमा मात्र आउँथ्यो त्यो काठमाडौँ मेट्रोको पुरै डिटेलली त्यो 39-40 मिनटको भिडियो हुन्थ्यो कि। अनि त्यो त्यहाँको विद्यार्थीहरू त इङ्गेज हुन पऱ्यो नि त त्यो भिडियोहरूमा। अनि त्यो चाहिँ मैले सबै हेर्थेँ कि, अनि त्यहीँबाट थाहा पाएको मेन। अनि त्यहीँबाटै वाट्सएप ग्रुप जोइन भएको।
इजी my learning प्लेटफर्मसँग चाहिँ जोडिसकेपछि चाहिँ एज अ के के चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट रहेछ, के के बुझ्नुभयो त्यो तपाईँले?
मैले चाहिँ इजी my learning प्लेटफर्ममा जोइन भइसकेपछि चाहिँ आफ्नो सेल्फ कन्फिडेन्स चाहिँ एकदम बेटर भएको देखेको छु होइन। अनि त्यो ग्रुपमा म्यासेजिङहरू गर्नुहुन्छ नि त, अहिले प्रोफेसनलिस्ट तरिकाले के त्यो चाहिँ सिकेको छु। अनि त्यसपछि कसरी इन्ट्रेक्ट गर्ने डिफ्रेन्ट पर्सनसँग, डिफ्रेन्ट पिपुलको कन्ट्रीहरूसँग, त्यस्तो चाहिँ सिकेको छु। अनि त्यसपछि आफ्नो पढाइ सँगसँगै एउटा इन्टर्नसिप भएर आफ्नो टाइम म्यानेजमेन्ट कसरी गर्न सकिन्छ अनि तिनीहरू कुरालाई एउटा म्यानेज गरेर एउटा डाइरेक्सनमा हिँड्न सकेको छु।
As a student wise personally पनि आफूमा कतिको ग्रोथ आएको फिल गरिरहनु भएको छ त?
मैले एज ए स्टुडेन्ट चाहिँ धेरै नै ग्रोथ भएको फिल गरिरहेको छु। मतलब म जति अब 10 कक्षामासम्म थिएँ नि त, अहिले म 11मा आएर मैले धेरै कुरा सिकेको छु कि इजी my लर्निङबाट। अनि काठमाडौँ आएर पनि। अनि त्यसपछि त्यो के अरे, के भन्छ त्यो
स्कलरसिप,
त्यो मतलब स्कलरसिपको बारेमा पछि कसरी पढ्नुपर्छ अनि मेरो फ्युचरमा म आफ्नो के गर्न चाहन्छु कि त्यसको बारेमा नि म अब सिकिरहेको छु नि त। त्यही हो।
भनेपछि जुन यो इजी my learning प्लेटफर्ममा जोडिनु भयो, जोडिसकेपछि चाहिँ मैले जोडेर राइट डिसिजन लिएँ जस्तो फिल हुन्छ?
मैले चाहिँ एकदम राइट डिसिजन लिएको छु जस्तो लाग्छ कि, किनकि मैले अरू अरू ठाउँमा जोइन भएको छु कि मैले धेरै ठाउँमा जोइन भएको छु, तर इजी my learning जस्तो प्लेटफर्म मैले अहिलेसम्म भेटेकै छैन कि। यो चाहिँ मैले बेस्ट डिसिजन लिएँ, त्यति बेला मैले वाट्सएप ग्रुप जोइन गरेँ जस्तो लाग्छ कि अहिले आएर।
सो अब जुन अहिले एसईई प्रिपेयर गर्दै हुनुहुन्छ स्टुडेन्ट्सहरू, हाम्रो अपकमिङ ग्रेजुएट्सहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
मैले चाहिँ एउटा ब्रिज कोर्स चाहिँ गर्नु नै पर्छ, किनकि 3 महिनाको भास्ट डिफ्रेन्स हुन्छ। अनि त्यसमा चाहिँ हामीले पढ्नै बिर्सिन्छौँ कि, मतलब पढ्न हामी सेल्फ स्टडी गर्छौँ भन्छौँ तर हामी गर्दैनौँ कि, हामी हल्का हल्का हेर्ने मात्र काम गर्छौँ। ब्रिज कोर्सले चाहिँ हामी एउटा राम्रो डाइरेक्सन देखाएर फ्युचर सँगसँगै अहिलेको हामी कसरी पढ्नुपर्छ अनि त्यो +2 पछि नै हामी कसरी पढ्न सक्छौँ भन्ने देखाउँछ। अनि झन् इजी my learning त डिफ्रेन्ट एडभान्टेज लिएर आएको छ कि, यो प्याकेजै भने नि हुन्छ कि, एउटा यत्रो कम मूल्यमा धेरै बेनिफिट्सहरू दिइरहेको छ। इन्टर्नसिप पनि दिइरहेको छ, मतलब के अरे एउटा पढाइ सँगसँगै पनि इन्टर्नसिपको काम पनि दिइरहेको छ नि त इजी my लर्निङले। त्यही हो।
सो ओभरअल इजी my लर्निङको सम्बन्धलाई 1 देखि 10 सम्म रेट गर्नु पर्दाखेरि चाहिँ कति रेट गर्नुहुन्छ त?
म चाहिँ इजी my लर्निङलाई 10 आउट अफ 10 नै दिन्छु कि, किनकि उसमा केही खराबी नै छैन कि इजी my लर्निङमा, झन् एडभान्टेज मात्र पाएको छौँ हामीले, अरू केही नै पाएको छ। मतलब डिसएडभान्टेज चाहिँ यति पनि छैन कि अरू ब्रिज कोर्समा गयो भने हामीलाई यो पैसा तिरिसक्यो ऊ आफै पढ्ने हो, आफ्नो लागि मात्र पढ्ने हो भन्छ नि त। तर इजी my लर्निङले चाहिँ त्यो हरेक मान्छेको पर्सनली नै हेरेर विचार गरेर त्यो मान्छे के गरिरहेको छ, कसो गरिरहेको छ भन्ने ध्यान राखेर नै उसलाई पढाउने काम गर्छ कि। त्यही।
सो ओभरअल केही भन्नु छ तपाईँलाई थप भने प्लिज?
थप इजी my learning join गर्नुहोस्, तपाईँले एडभान्टेज मात्र पाउनुहुन्छ, डिसएडभान्टेज कतै नै पाउनुहुन्न यो प्लेटफर्ममा आइसकेपछि।
सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
मेरो नाम रोहन शाह हो। घर चाहिँ मेरो सिराहा जिल्लाको सदरमुकाम सिराहामै हो। अनि म आफ्नो कक्षा 10 सम्मको पढाइ सिराहामै गरेँ। अनि त्यसपछि म यहाँ +2 गर्न काठमाडौँ आएँ।
अनि इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कहिले कसरी थाहा पाउनुभयो त?
म ठ्याक्कै एसईई दिएको थिएँ। एसईई पछि थोरै दिनपछि त्यो काठमाडौँ मेट्रोपोलिटन सिटीको त्यो स्कलरसिपबारे थाहा पाएँ। अनि म त्यसको बारे खासै मलाई नाम मात्र थाहा थियो, त्यो भित्र के के हुन्छ मलाई केही थाहा थिएन। अनि म यसो युट्युबतिर खोजेँ होइन, अनि मलाई खोज्दा खोज्दै अचानक इएमएलको इजी my लर्निङको चाहिँ भिडियो आयो, त्यो म हेरेँ। अनि त्यसपछि त्यही लास्टमा होइन वाट्सएपको ग्रुपको नम्बर नि पाएँ। अनि त्यहाँ म वाट्सएप ग्रुप जोइन गरेपछि म इएमएलको मेम्बर भएँ।
ओके, सो जोइन भइसकेपछि इजी my learning कम्युनिटीमा जोइन भइसकेपछि चाहिँ कस्तो महसुस भयो त?
अरू कतै नपाएको गाइडेन्सहरू पाइयो। अनि मतलब यस्तो गाइडेन्स कहीँ पाएकै थिएन, मतलब हरेक पर्सनली पनि हरेक कुरा गाइडेन्स गर्नुहुन्छ। अनि त्यही।
अब 11 पढ्दै गर्दाखेरि होइन, आफ्नो पर्सनल ग्रोथ र स्टुडेन्ट वाइज पनि पढाइमा इजी my learning प्लेटफर्मले कसरी हेल्प गरिरहेछ त?
इजी my लर्निङले मलाई पढाइ सँगसँगै हाम्रो चाहिँ एक्स्ट्रा कुराहरूमा पनि सपोर्ट गर्नुभएको छ। अनि च्याट जिपिटीको अनि एआईको माध्यमबाट पनि कसरी पढ्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ भन्ने कुराहरूमा गाइडेन्स पाइएको छ। अनि साथसाथै पढाइ साथसाथै होइन, अरू एक्स्ट्रा एक्टिभिटी जस्तै भिडियो एडिटिङदेखि लिएर यता कोडिङतिरको हरेक कुराहरू चाहिँ इजी my लर्निङले सपोर्ट गर्छ।
भनेको तपाईँले आफ्नो प्रब्लमको सल्युसन मात्र पाउने होइन कि तपाईँभित्र भएको क्षमतालाई अझै धेरै थप्न पाइरहनु भएको छ।
एकदम।
अनि यो भन्दै गर्दाखेरि चाहिँ अब जुन ब्रिज कोर्स पढ्ने बेला या भनौँ न क्लास 10 पछि जुन क्लास 10को स्टुडेन्टहरूले जुन दुःख पाउँछ नि, त्यो दुःख त तपाईँले पनि फिल गर्नुभयो होइन?
एकदम।
त्यो हेर्दाखेरि चाहिँ अब आउने एसईई पास गर्ने स्टुडेन्टहरूले चाहिँ के भन्न चाहनुहुन्छ त?
खासै म ब्रिज कोर्स गर्दाखेरि अब बसेको ठाउँभन्दा ब्रिज कोर्स गर्ने ठाउँ जानै मलाई आधी घन्टा वेस्ट हुन्थ्यो। अनि त्यहाँ पनि प्राइस चाहिँ एकदम हाई होइन, झन्डै मलाई 10,000 चाहिँ ब्रिज कोर्समै लाग्यो। अनि कोठा भाडादेखि लिएर आउने जाने खर्चले गर्दा झन्डै मलाई 25K भन्दा प्लस खर्च भएको थियो। अनि पैसा मात्रै होइन, टाइम पनि त्यस्तै खर्च भएको थियो। अनि इजी my लर्निङले गर्न थाल्नुभएको यो ब्रिज कोर्स 999मै, वाउ नाइस होइन। टाइम पनि ट्रान्सपोर्टेसन टाइमदेखि लिएर यता चाहिँ हरेक कुरा चाहिँ कन्जर्भ हुने भयो होइन। ठ्याक्कै मलाई एकदम राम्रो लागेछ।
अब ओभरअल तपाईँको इजी my learning प्लेटफर्मसँगको सम्बन्धलाई, यो कम्युनिटीसँगको सम्बन्धलाई चाहिँ 1देखि 10सम्ममा रेटिङ गर्नु पर्यो भने कति दिनुहुन्छ त?
म इजी my लर्निङलाई 10 आउट अफ 10 नै दिन चाहन्छु, किनकि आजसम्मको मलाई एक्सपिरियन्स केही पनि मतलब व्यर्थ लागेको छैन कि हरेक कुरामा चाहिँ सपोर्ट पाइएको छ। त्यति हो।
अब जाँदा जाँदा इफ केही भन्न मन छ भने प्लिज।
म चाहिँ यति भन्न चाहन्छु, इजी my लर्निङमा चाहिँ जोइन गर्नुहोस्। इजी my लर्निङले हरेक कुरामा तपाईँलाई सपोर्ट गरेर लाइफमा राम्रो गर्न चाहिँ सपोर्ट गर्नेछ।
सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
नाम चाहिँ लकी यादव, अनि म चाहिँ रौतहटबाट, अनि म चाहिँ आफ्नो स्कुलिङ चाहिँ आफ्नै गाउँबाट नै गरेँ।
सो इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कहिले थाहा पाउनुभयो त?
मैले त ब्रिज कोर्स चाहिँ स्टार्ट हुनुभन्दा अघि नै थाहा पाएँ।
ओके, ए भनेको तपाईँ एसईई पढ्दै गर्दाखेरि नै थाहा पाउनु भएको थियो?
हजुर।
ए, अनि सो जब कनेक्ट हुनुभयो इजी my learning प्लेटफर्मसँग, त्यो बेला चाहिँ आफूलाई कतिको लक्की फिल गर्नुभयो त?
धेरै लकी फिल गरेको थिएँ।
हो? तपाईँ यहाँ जोइन हुने बित्तिकै चाहिँ, इजी my learning platform कम्युनिटीमा join हुने बित्तिकै चाहिँ आफ्नो फर्स्ट एक्सपिरियन्स, अनुभव चाहिँ के लाग्यो त तपाईँलाई? ठिक गरेछु, बेठिक गरेछु, के लाग्यो?
ठिक गरेछु।
ठिक गरेछु।
हजुर।
अब तपाईँको त अरू साथीहरू पनि हुनुहुन्थ्यो होला एसईईमा होइन, उहाँहरूले अन्य ठाउँमा ब्रिज कोर्स गर्नुभयो होला, उहाँहरूले अन्य ठाउँमा गर्दाखेरि पाउनुभएको नलेज र आफूले पाएको नलेजमा चाहिँ के डिफ्रेन्स पाउनुभयो त?
मैले पाएको नलेजमा चाहिँ तिनीहरूले पाएको नलेजभन्दा अलि बेटर पायो।
सो यो तपाईँको जुन इजी my learning प्लेटफर्मसँगको नलेज सेयरिङको यो जुन रिलेसन चलिरहेछ होइन, यो पाउँदै गर्दाखेरि चाहिँ as a personally student wise पनि कतिको ग्रोथ भएको फिल भइरहेछ त?
बढी नै ग्रोथ भयो। मैले चाहिँ केएमसी स्कलरसिप पनि यसको क्र्याक गरेँ। अनि अझै चाहिँ महात्मा गान्धी स्कलरसिपको लागि पनि फर्म एप्लाई गरेँ।
यो जुन तपाईँ स्कलरसिप भन्नुभयो होइन, स्कलरसिपमा तपाईँलाई क्र्याक गर्नको लागि, स्कलरसिप क्र्याक गर्नको लागि चाहिँ इजी my learning प्लेटफर्ममा चाहिँ कस्तो खालको अपर्च्युनिटी, कसरी चाहिँ गाइडेन्स गरिन्छ त?
उहाँले चाहिँ हामीले फर्म भर्दादेखि नै लास्टसम्म चाहिँ गाइडेन्सहरू गर्नुभयो।
अनि जस्तै फर्महरू फिलअप गर्न हेल्प गर्नुभयो, क्वेसनहरू पनि दिनुभएको थियो कि प्र्याक्टिस गर्नलाई या यो क्वेसनलाई यसरी डिल गर्ने भनेर पर्सनल्ली पनि तपाईँलाई गाइड गर्नुभएको थियो कि के थियो?
पर्सनलीदेखि लिएर सबै गाइडेन्सहरू गर्नुभएको थियो कि।
अब तपाईँको जुन हाम्रो अपकमिङ एसईई ग्रेजुएट छ, जो चाहिँ अब एसईई दिँदै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ इजी my learning प्लेटफर्मको बारेमा या भनौँ न अन्य कुनै ब्रिज कोर्सको बारेमा जोइन गर्नुपर्छ पर्दैन, या ब्रिज कोर्स जोइन नगरिकन हाम्रो इजी my learning प्लेटफर्ममा जोइन गर्ने कि, या त्यसपछि इजी my लर्निङको भन्दा पनि अरू केही अपर्च्युनिटी छ कि, त्यस्तो के भन्न चाहनुहुन्छ?
म त यही भन्न चाहन्छु कि इजी my learning चाहिँ जोइन गर्दा चाहिँ झन् बेटर हुन्छ कि अरू ब्रिज कोर्सहरू जोइन गर्नुभन्दा।
अब जाँदा जाँदै हाम्रो इजी my learning प्लेटफर्मलाई रेट गर्दाखेरि चाहिँ 1देखि 10मा कति गर्न चाहनुहुन्छ?
10 out of 10।
अरू केही भन्नु छ तपाईँलाई?
म त यही भन्न चाहन्छु कि एसईई दिने स्टुडेन्टहरूलाई कि चाहिँ इजी my learning चाहिँ जोइन गर्नु, अनि म जुन जुन अपर्च्युनिटिजहरू पाइरहेको छु अनि तपाईँहरू चाहिँ पाउनु।
ठिक छ।
हजुर।
Thank you so much.
सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
मेरो नाम चाहिँ कृष्णनन्दन शाह हो। अनि मेरो घर चाहिँ रौतहट जिल्लामा हो। अनि म चाहिँ सानैदेखि आफ्नै गाउँमा 1देखि 10सम्म चाहिँ गभर्मेन्ट स्कुलबाट पढेको। अनि पुरै नेपाली मिडियम भयो, यति नै हो।
अनि इजी my लर्निङको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
इजी my लर्निङको बारेमा मलाई चाहिँ एकजना मेरो साथी नै बेस्ट फ्रेन्ड के सँगै पढेको। अनि म यसो दिएपछि उसले मलाई भन्यो कि इजी my learning यस्तो एउटा यस्तो एप के, अनि चाहिँ त्यसमा अनि त्यो इजी my learning त्यसको बढी फोकस हाम्रो इन्ट्रान्सहरूको लागि, यस्तैमा स्कलरसिपको लागि चाहिँ हाम्रो एउटा केएमसी काठमाडौँ मेट्रोपोलिटन त्यो इक्जामिनेसनहरू यसमा यस्ताहरू, अनि त्यसमा एउटा महात्मा गान्धी स्कलरसिप अहिले आएको थियो। अनि त्यस्तो कुराहरूलाई त्यो इजी my लर्निङले हामीलाई धेरै सहयोग, त्यो दाइको माध्यमले हामीलाई धेरै सहयोग पुर्याएको छ त्यही।
अनि जब इजी my learning प्लेटफर्ममा जोइन हुनुभयो, भइसकेपछि चाहिँ आफ्नो पर्सनल ग्रोथ, आफ्नो स्टुडेन्ट वाइज ग्रोथमा चाहिँ कस्तो खालको चेन्जेस पाउनुभयो त?
म चाहिँ फर्स्ट टाइम इजी my learning प्लेटफर्ममा जोइन हुँदा मलाई त अलि फर्स्टमा जहाँ जस्तो लाग्यो कि कस्तो ग्रुप छ अनि के हुन्छ भनेर अलि गाह्रो नै थियो कि। अनि फेरि त्यसमा मलाई बस्दा बस्दा त्यो ग्रुपमा हामीले चाहिँ विभिन्न किसिमको यस्तो हामीलाई कुनै क्वेसन भयो, कुनै प्रब्लम भयो, अनि त्यसमा हामीलाई जुन क्वेसन पनि त्यसमा हामीले मानौ पठाउँदा वा भेज्दा अनि त्यहाँ हाम्रो धेरै साथीहरू बस्छ कि, अनि त्यसले अनि टाइम पनि लाग्दैन थियो, कम्तीमा छिटैभन्दा छिटो अनि क्विक जति क्वेसन पनि हार्यो भने सबैले सोल्भ गरिदिन्थे। अनि त्यसले गर्दा मेरो टाइम पनि बचत हुन्थ्यो, बरु अरूसँग त्यहाँ कपी नोटहरू पनि माग्नु परेन। अनि त्यसले गर्दा हामीलाई धेरै सहयोग पुगेको छ।
अब जो अहिले एसईई पढ्दै हुनुहुन्छ, एसईईको इक्जाम दिन लाग्नु भएको छ होइन, उहाँ स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म चाहिँ भन्नुहुन्छ कि अरू मानौँ अब म चाहिँ पढेको थिएँ कि, अनि त्यसमा ब्रिज कोर्स गर्दा कि त्यहाँ के त भयो मात्र त्यहाँ हामीलाई चाहिँ इन्ट्रान्समा चाहिने कुराहरू बढीमा फोकसमा चाहिँ गर्नु हुन्न कि, किनकि त्यसले उनीहरूले चाहिँ के गर्थ्यो, मानौँ 11को कोर्सहरू हुन्थ्यो, 12को त्यही कुरा बढी उनीहरूले फोकस गर्थ्यो कि। अनि त हाम्रो इन्ट्रान्समा सोध्नुपर्ने क्वेसनहरू चाहिँ 9, 10को मात्र हो। अनि म चाहिँ त्यसमा पढेँ क्या, म त त्यसमा पढेर अलिक मलाई त राम्रो लागिरहेको थियो, तर त्यस्तो खाले क्वेसन हामीले म चाहिँ मेट्रोपोलिटन इक्जाम दिएँ, त्यसमा एउटा मैले त्यस्तो खाले क्वेसन थिएन मात्र, त्यसमा मैले इन्ट्रान्स दिँदा मात्र त्यसमा 9 र 10को क्वेसन थियो। अनि त्यो यस्तै थिएँ। अनि त्यही विशाल दाईको ग्रुपमा हामी जाँदा अनि त्यो हाम्रो दाइले हामीले भन्नुहुन्थ्यो कि त्यस्तो पढ्दा हामी यस्तो स्कलरसिप पाउन अलिक गाह्रो भइहाल्छ कि 11 12 कोर्स पढ्दा, किनभने त्यो भएको त 9 10बाट भएको एसईई दिएर गएछौँ भने अब त 9 10 कोर्स त कम्तीमा जानुपर्छ कि। अनि मानौँ 11 12 जाने भने त्यहाँ त स्कलरसिपमा हामीलाई नाम निकाल्न पनि गाह्रो हुन्छ। त्यसैले विशाल दाइले भन्यो हामीलाई तिमीहरू त्यस्तो भयो भने 9 10को कुराहरू पढ बढी, अनि त्यो पढ्दा हामीले स्कलरसिपमा 99% चान्स हुन्छ, तिमी स्कलरसिपमा पाउन सकिँदैन भने।
सो अब आफ्नो इजी my learning कम्युनिटीसँगको सम्बन्धलाई 1देखि 10सम्म रेट गर्नु पर्यो भने चाहिँ कति रेट गर्नुहुन्छ त?
10/10।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ भने प्लिज।
म चाहिँ भन्छु एसईई दिएर हाम्रो चाहिँ इजी my learning प्लेटफर्ममा सबै हाम्रा साना एसईई पास गरेर यो ग्रुपमा जोइन होस्। अनि यो ग्रुपले चाहिँ हामीलाई विभिन्न किसिमका क्रियाकलाप एक्टिभिटीहरू चाहिँ प्रोभाइड गर्ने गर्छ। अनि हामीले यो ग्रुपमा चाहिँ राम्रो गऱ्यो भने हाम्रो चाहिँ इजी my learning प्लेटफर्मले विभिन्न किसिमका अवार्डहरू दिने गर्ने गरिन्छन्। अहिले भने जस्तै म पनि त धेरै अवार्डहरू पनि यो ग्रुपमा भएर पाइसकेको छु।
Thank you so much. सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
सबैलाई हेलो है, मबाट। म चाहिँ पीयूष चौधरी, मेरो घर चाहिँ सप्तरीमा छ। अनि म बच्चैदेखि यो काठमाडौँमै बसेको। अनि मैले आफ्नो स्कुलिङ चाहिँ काठमाडौँमै गरेको। अनि अहिले म करेन्ट कलेज चाहिँ किस्ट कलेज पढिरहेको छु है, यति हो।
अनि तपाईँले क्लास 11 पढ्दै हुनुहुन्छ अहिले होइन, तर क्लास 10 पछि चाहिँ इजी my learning प्लेटफर्मसँग चाहिँ कसरी जोडिनु भयो?
इजी my learning platform चाहिँ मैले यो केएमसीको फर्म भर्दाखेरि हो, त्यसलाई म एकदम कन्फ्युजिङमा थिएँ, कसरी भर्ने, आफ्नो प्रायोरिटी अर्डर कसरी राख्ने। अनि त्यसलामा सायद डेडलाइन आउनलाई जब 2 दिन बाँकी थियो। अनि मेरो सर्टिफिकेटहरू पनि के मिलाएको थिएन, म हतार हतार स्कुल गएर सबै सर्टिफिकेट मिलाएर आएँ। अब फर्म कसरी भर्ने त्यही थाहा छैन। अब यो इएमएलको त इएमएलले हाम्रो पहिलेदेखि भिडियो राखेको रहेछ। म अब एक्टिभ, म त्यति सोसियल मिडियामा एक्टिभ हुँदिनँ। अनि फर्म भर्नको लागि अब टाइम छैन। अनि म खोजिरहेको थिएँ अब कसरी गर्ने भनेर। अनि इएमएलको दाइको भिडियो एकदम भाइरल गइरहेको थियो। अनि म त्यो हेरेँ, ल अब ल दाइले त्यसमा दाइको लास्टमा एउटा मेन्सन हुन्थ्यो, यसमा जोइन गर अनि लाइफ टाइमको लागि हामी त अब तिमीहरूलाई गाइड गर्छौँ भनेर। अनि म जोइन भएँ। अब जोइन भएपछि सुरु सुरुमा त ल अब म कहाँ जोइन भएँ कि हावाताल जस्तो, म हावातालमा जोइन भएँ जस्तो लाग्यो होइन।
अनि फर्स्टमा त अब यो ब्याचको हामी फर्स्ट इनिसियल मेम्बर हो नि त यो ब्याचको। अनि त्यसलाईमा सेक्सन वाइज छुट्याउँदाखेरि चाहिँ मलाई ल यो पनि अब आल्टु फाल्टु अरू जस्तो आल्टु फाल्टु हो जस्तो लाग्यो होइन। एकछिनपछि त्यो पछि केही समयपछि अरूहरू पनि जोइन हुँदाखेरि त्यो पछि इन्फर्मेसनहरू आउन थाल्यो। त्यो पछि दाइले हामीलाई गाइड गर्नुभयो। फर्स्टमा मैले प्रायोरिटी अर्डर दाइले सिकाएको गरेँ भए म राम्रो कलेजमा पढ्थेँ होला अहिले होइन।
भनेको ओभरअल जोडिनेको भन्नु भइहाल्यो, कसरी जोडिनु भयो भनेर होइन। जोडिसकेपछिको चाहिँ आफूमा एज अ पर्सनल ग्रोथ र स्टुडेन्टको वाइज पनि कस्तो खालको चेन्जेस पाउनु भयो?
स्टुडेन्ट वाइज त मैले धेरै चेन्ज पाएँ, अनि पर्सनल ग्रोथ वाइज चाहिँ मैले धेरै यो अब आफू म त बायो सेक्सनतिर बायोतिर लागेँ। अब त्यो चाहिँ मलाई आइटीमा धेरै इन्ट्रेस्ट थियो। अनि त्यो चाहिँ दाइले के भन्छ अलिकति इन्ट्रोडक्सन वाइज एचटिएमएल त्यस्तो त्यस्तो हाम्रो इएमएलको वेबसाइटमा अपलोड गर्नुभएको थियो, त्यहाँबाट मैले सिकेँ। त्यो चाहिँ मलाई अझै इन्ट्रेस्ट लाग्यो। त्यो पछि म सर्च गर्न थालेँ होइन, दाइलाई पनि सोधेँ, दाइले पनि प्रोभाइड गर्नुभयो। अनि मेन गरी मलाई यो इएमएलको नि मेन इन्ट्रेस्ट लाग्यो भनेको मैले दाइलाई मलाई जहाँ हाम्रो बायोको प्र्याक्टिकल बुकको खाँचो परेको थियो कि मार्केटमा, अनि मैले भनेको दाइले अर्को दिन पिडिएफ पठाइदियो भने अनि मैले मनबाट आएको ड्याम म आइपुगेँ कता त भनेर।
हो, भनेको तपाईँलाई इन्ट्रान्स क्र्याक गर्ने सम्मको मात्र होइन कि तपाईँलाई 11 12मा तपाईँको हो थ्रु आउट the स्टडीमा कुनै पनि केही समस्या आयो भने चाहिँ Easy My Learning platform is always there for you.
हजुर।
अब यो भन्दै गर्दाखेरि चाहिँ अब जुन एक्सपिरियन्स तपाईँले सेयर गर्नु भइहाल्यो होइन, अब अपकमिङ जेनेरेसनलाई, अपकमिङ एसईई ग्रेजुएट्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अपकमिङ एसईई ग्रेजुएटहरू अब मेरो जुनियरहरूले त विशाल दाइ त अलि युट्युबमा भाइरलै हुनुहुन्छ, त्यहाँबाट आफ्नो केएमसीको फर्म भर्नुहुन्छ। अनि अहिले दाइले ब्रिज कोर्स पनि गर्नुभएको छ। म ब्रिज यसपालिको ब्रिज कोर्समा मलाई एउटा नराम्रो स्क्याम भएको थियो अनलाइन क्लासमा है, अनि त्यसमा केही पनि पढाइ भएन, अनि मैले आफै सेल्फ स्टडी गरेर भयो होइन। अब अपकमिङ भाइ बहिनीहरूलाई चाहिँ दाइले ब्रिज कोर्सको कोर्स स्टार्ट गर्नुभएको छ, उनीहरूको लागि अपर्च्युनिटी हो। राम्रो टिचरहरू पनि हुनुहुन्छ, ट्युटर हुनुहुन्छ, यति हो।
भनेको तपाईँले मार्केटमा के कस्तो ब्रिज कोर्स प्रोभाइड भइरहेको छ त्यो बुझ्दाखेरि पनि अथेन्टिक कुन हो, कसले चाहिँ तपाईँलाई ट्रु नलेज दिन्छ, तपाईँलाई स्क्याम गर्दैन भनेर पनि थाहा पाउनु पर्यो। र यो भिडमा पनि यदि तपाईँले कुनै रिलायबल खोज्दै हुनुहुन्छ भने चाहिँ Easy My Learning platform is the best opportunity, त्यही भन्नु खोज्नुभयो?
हजुर।
अब त्यसो भए जाँदा जाँदै इजी my learning प्लेटफर्मसँगको आफ्नो सम्बन्धलाई रेट गर्नु पर्दाखेरि चाहिँ आउट अफ 10 कति गर्नुहुन्छ?
आउट अफ 10 म भन्छु 10/10 त स्योर हो। अब but we are not here के, अझै हाई लेभलमा जान सक्छ हामी। This is just a startup, हाम्रो भर्खर स्टार्टअप भएको छ होइन, हाम्रो लेभल अझै बढ्न बाँकी नै छ भन्छु।
Okay, thank you so much. सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
मेरो नाम चाहिँ हरि बुढा, म चाहिँ बर्दियाबाट, अनि म चाहिँ त्यहीँबाट एसईई कम्प्लिट गरेको। अनि मेरो गाउँको नाम चाहिँ मडेला हो। म चाहिँ अब जस्तै कि अब मलाई चाहिँ ब्रिज कोर्स पहिल्यैदेखि गर्ने भन्ने एकदम रहर थियो, किनकि अब कम्पिटिसन हुन्छ भने मलाई थाहा थियो 11मा आएपछि कम्पिटिसन हुन्छ, त्यसको लागि मैले ब्रिज कोर्स जोइन गर्छु भनेर मैले एसईई कम्प्लिटको रिजल्ट इक्जाम सकेपछि डाइरेक्टली मैले काठमाडौँ आएर ब्रिज कोर्स जोइन गरेँ। मलाई त्यतिखेर कुनै आइडिया थिएन, अनलाइन प्लेटफर्मको बारेमा आइडिया नभएकोले मैले चाहिँ 15,000मा कुनै प्लेटफर्ममा अफलाइन क्लासेसहरू जोइन गरेर त्यहाँ पढेँ। अनि पछि चाहिँ एक्सपिरियन्स भयो कि त्यो पढेको मलाई कुनै बेनिफिट नै भएन। एज अ गेट मलाई नलेज त आयो, मलाई 11को बेसिसको अगाडि आयो, तर स्किल्सहरू कुनै पनि डेभलप भएन। त्यस कारण मलाई त्यो चाहिँ एकदम मतलब राम्रो लागेन, मतलब त्यो वेस्ट भयो मेरो लागि चाहिँ।
त्यसपछि जब इजी my लर्निङको बारेमा थाहा पाउनु भयो, कहिले थाहा पाउनु भयो? थाहा पाउनु?
मलाई चाहिँ एक्चुअली थाहा भएको 2 मन्थ भयो। अनि जब मैले थाहा पाएँ, मलाई यस्तो अब मलाई यसमा चाहिँ के फिल भइरहेको छ भन्दाखेरि इजी my learning मैले जब यो प्लेटफर्ममा जोइन भएँ, यहाँको दाईहरू जस्तै सरहरू टिचर्सहरू जुन आफ्नो हामीलाई गाइडेन्स गर्नुहुन्छ एकदम बेटर गर्नुहुन्छ, आफ्नो मतलब आफ्नै फ्यामिली जस्तो आफ्नो केयर जुन लेभलको हुन्छ त्यो अब हामीलाई कुनै पनि कुराको त्यस्तो अभाव हुन दिनुहुन्न, हरेक कुरामा चाहिँ एज अ प्यारेन्ट्स जस्तै नि हेर्नुहुन्छ दाइले चाहिँ।
ओके, सो इजी my learning प्लेटफर्ममा जोइन भइसकेपछि चाहिँ as a student, as a person रूपमा चाहिँ कतिको ग्रोथ भएको फिल गर्नु भएको छ?
यो त अनबिलिभेबल लाग्छ मलाई चाहिँ। जस्तै कि फर्स्टमा मेरो सबभन्दा बेस्ट स्किल्स भनेको चाहिँ स्पिकिङ, प्रेजेन्टेसन, यो चाहिँ मेरो चाहिँ एकदमै बेस्ट भएको छ, मलाई आफै फिल आएर आउँछ। जब मैले इजी my learning प्लेटफर्मलाई जोइन गरेँ त्यसपछि सुरु सुरुमा मलाई त्यति कन्फिडेन्स त हुन्थेन। जब मैले जोइन गरेँ त आज कलेजमा कुनै पनि प्रोग्राम हुन्छ भनेपछि म चाहिँ आफै स्ट्यान्डअप हुन्छु कि मलाई चाहिँ यो प्रोग्राममा चाहिँ प्रेजेन्टेसन दिनु छ, मलाई बोल्नु छ, because easy my learning एपले मलाई यो लेभल बनाएको छ। अहिले म जुन बोलिरहेको छु पहिला मलाई नर्मली बोल्न पनि डर लाग्थ्यो। अहिले जुन म लेभलमा बोलिरहेको छु, त्यो अवस्था पनि इजी my learning एपले नै मलाई ल्याएको। अझ कम्पिटिसन, आजभोलि कम्पिटिसन त कति हाई लेभलको छ, हामीलाई थाहा छ, झन् अनलाइनको जमानामा एआईको युज गर्ने। र मलाई अर्को के बेनिफिट लाग्यो भन्दाखेरि जस्तो कि एआईको जमानामा चाहिँ च्याट जिपिटी चाहिँ मोस्टली युज गरिन्छ। अनि मलाई च्याट जिपिटीको पहिला बारेमा एक नलेज थिएन, मतलब अलि पनि नलेज थिएन। जब मैले इजी my learning platform join गरेँ, च्याट जिपिटीको बारेमा मैले अलिक बढी नलेज पाएँ, how to use perfectly in study, जस्तै कि आफ्नो अब डेली लाइफमा कसरी युज गर्न सकिन्छ र स्टडीमा चाहिँ मोस्ट अफ स्टडीमा चाहिँ कसरी युज गर्न सकिन्छ, त्यो कुरा चाहिँ मैले इजी my learning एपबाट राम्रोबाट सिकेँ।
तपाईँले त अब अन्त ब्रिज कोर्स गर्दाखेरिको के डिफ्रेन्स हुन्छ, इजी my लर्निङमा के हुन्छ भनेर फरक थाहा पाउनु भइसक्यो, होइन? सो ओभरअल हाम्रो जो नयाँ विद्यार्थीहरू एसईई ग्रेजुएट्स हुन्छ, उहाँहरूलाई केही भन्न खोज्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ त?
जस्तै कि मैले जुन एक्सपिरियन्स गरेको छु, मैले अफलाइन क्लासेसहरूलाई कुनै स्किल्सहरू डेभलप हुन, कोर्सेसहरू नर्मली अब टिचर्स आउँछ, पढाउँछ, जान्छ, त्यति हो। आफूलाई नलेज लिनु छ, मलाई 11को बेसिसमा गर्नु छ भने त अफलाइन क्लासेस बेस्ट, तर आफ्नो लाइफमा फ्युचरको लागि सोच्नु छ, स्किल्स बढाउनु छ, आफ्नो नलेज अझ बेस्ट बेस्ट बनाउनु छ भने त्यो चाहिँ इजी my learning app प्लेटफर्ममा चुज्दा हुन्छ। Because जब म यसमा चाहिँ अरू के के बेनिफिट छन् भन्दाखेरि जब हाम्रो जस्तै कि ब्रिज कोर्स स्टुडेन्टहरूले यो कोर्स जोइन गरेपछि चाहिँ विकली टेस्टहरू उनीहरूले गर्छ। अब 999मा हामीले यो कोर्स जोइन गरेपछि विकली टेस्टमा चाहिँ हामीले अब प्राइजेसहरू पाउँछौँ। मोस्ट अफ the हाम्रो केसहरू स्टुडेन्टले के चाहिन्छ प्राइज, त्यो भनेपछि त हामीले अमेजिङ सोच्छौँ नि। अब त्यो प्राइज पाइसकेपछि त्यसले चाहिँ हामी अर्को कुरा युज गर्नु भने वेस्ट मनी गर्नुभन्दा त हामीले त्यो प्राइज पाएको सट्टाले त्यो कोर्सहरू अरू कोर्सहरू लिने, जस्तै कि च्याट जिपिटी कोर्स लिने, क्यानभा लिने, काइनमास्टर कोर्सहरू लिने, 3D भिडियोहरू मेकिङ कसरी गर्ने त्यो सिक्ने। त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो बेस्ट, हाम्रो फ्युचर चाहिँ बेटर हुन्छ। अब तपाईँ नलेजको अगाडि जानुहुन्छ भने 11मा त जसले पनि ब्रिज कोर्स गरेको हुन्छ, टपर जहाँ पनि भेटिन्छ, तर always back bencher is perfect, back बेन्चरले नि ऊ अगाडि बढेको हुन्छ। त्यो कारणले मलाई लाग्छ स्किल्स चाहिँ आफूले राख्नुपर्छ। नलेजको बेसिसमा अब आफ्नो सिलेबस अकर्डिङ जानु भने चाहिँ त काम छैन। अब जुन अकर्डिङमा मलाई अहिले हेर्नुहुन्छ भनेपछि जब म आफूलाई भन्छु स्किल्सहरू उ गर्नु छ भने चाहिँ Easy My Learning platform is the best platform for best skills developing, making confidence, यस्तै यस्तैको लागि।
अब आफ्नो सम्बन्ध इजी my लर्निङसँगलाई 1देखि 10सम्म रेट गर्नु पर्यो भने चाहिँ कति रेट गर्नुहुन्छ त?
मैले चाहिँ 10 आउट अफ 10 नै दिन्छु। मलाई जुन एक्सपिरियन्स अकर्डिङ मलाई लाग्छ, अब जस्तै कि इजी my learning प्लेटफर्मले कुनै शुल्क नै अनि आजभोलि यो जुन लेभलको यो टेक्नोलोजीको जमाना छ, निःशुल्क त एउटा कुरा नै निःशुल्क हुन्न, तर हाम्रो लागि इजी my learning प्लेटफर्मले यति समेत गरेको छ कि जब प्लेटफर्म अनलाइनको जस्तै कि अब यो स्कलरसिपको लागि फर्म फिलअप हुन्थ्यो, मोस्टली मैले पनि कोर्सको फिलअप गरेको, काठमाडौँ मेट्रोपोलिटनको मैले कोर्स फिलअप गरेको, त्यसमा चाहिँ मलाई चाहिँ कोर्स 150 लागेको थियो, मलाई I think मलाई त्यो थाहा छ। अब त्यो कोर्स मैले जुन गरेको थिएँ त्यो पनि मैले कस्ट तिरेर गरेँ, आफै नजानेर गरेँ। मलाई त्यतिखेर कुनै नलेज थिएन। मलाई यति आफ्नो लाइफमा यति गिल्टी फिल हुन्छ, रिग्रेट फिल हुन्छ कि मैले त्यतिखेर इजी my learning app प्लेटफर्मको बारेमा थाहा भइदिएको भए I think आज म पनि कुनै स्कलरसिपमा पढिरहेको हुन्थेँ। त्यसमा प्लेटफर्म मैले मिस्टेक गरेर मेरो चाहिँ नाम नै क्यान्सल भयो, मलाई थाहै भएन, किनकि दाइहरूको नलेज पनि थिएन, कसैले मलाई सेयर पनि गरेन, अनि मैले इजी my learning प्लेटफर्मको बारेमा त्यतिखेर थाहा भएन। त्यस कारण मैले त्यसमा जोइन गर्न पाएन। तर हामी जस्तो अब जस्तै अब होला नि स्टुडेन्टहरूले एक्ज्याक्टली मलाई थाहा भएन, तर 2000 प्लस स्टुडेन्टहरूले यही ठाउँबाट स्कलरसिपमा पाउनुभएको छ अरे, उहाँले नलेज त्यो गरेको छ हुनाले नै यो स्कलरसिप पाउनुभयो। हरेक ठाउँमा स्कलरसिपहरू छ, जस्तै कि अब सबै प्रकारको scholarship I think easy my learning प्लेटफर्मले सबै प्रकारको स्कलरसिपलाई हेरेको छ, सबै प्रकारको स्कलरसिपलाई फर्म फिलअप गर्ने अब कसरी हुन्छ, त्यो चाहिँ निःशुल्क गराएको छ। अनि अरूभन्दा पनि जस्तै कि कोर्सेसहरू चाहिँ यसमा एक्स्ट्रा पनि धेरै कोर्सेसहरू छन्। अब पछि गएर प्रि इन्जिनियरिङको तयारी गर्नको लागि, सिइपी प्रिपरेसन गर्नको लागि धेरै नयाँ नयाँ कोर्सेसहरू पनि छन्। त्यसको लागि चाहिँ प्रिपरेसन गर्नको लागि चाहिँ यो बेस्ट प्लेटफर्म हो भन्ने म चाहन्छु।
भनेको तपाईँले एसईई दिइसकेपछि क्लास 11 जोइन गर्ने बित्तिकै तपाईँको सम्बन्ध टुटिने होइन कि सम्बन्ध झन् गाडिने प्लेटफर्म हो इजी my लर्निङको।
हजुर, मलाई यो लाग्छ कि यो मेरो लागि अब फ्युचर, जस्तै अब म आफ्नो लागि अभियसली जसले पनि आफ्नो फ्युचर बेटर बनाउन सोध्छ, अब त्यो बनाउनु छ भने इजी my learning प्लेटफर्मलाई अभियसली म भन्छु कोही पनि नछोड, र म छोड्दा पनि छोड्दैन। मलाई किन यो लाग्छ भन्दाखेरि जुन लेभलको मैले अहिले एक्सपिरियन्स फिल गरिरहेको, जुन लेभलमा अहिले छु, त्यो सब कुराको लागि म जिम्मेवार भने इजी my learning प्लेटफर्मलाई दिन चाहन्छु। त्यही कारणले गर्दा म सजेस्ट गर्छु कि अब कोही यसमा जोइन छ भने पनि छोड्न चाहन्न होला। अनि जसले न्यू, अब जस्तै न्यू कमर्सहरू आउँछन्, अब एसईई प्रिपरेसन गरेर जुनहरू आउँछन्, अगर उहाँहरूले चाहिँ ब्रिज कोर्स लिनु छ भने पनि इजी my learning प्लेटफर्मबाट लिएको हुन्छ। उहाँबाट जुन प्राइजेसहरू पाइन्छ त्यसलाई सही ठाउँमा सही कोर्सेसमा युज गरेर आफ्नो फ्युचरलाई राम्रो बनाउने। अझ दाइले त हामीलाई अझ यो प्लेटफर्मले चाहिँ हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि पछि समेत पनि हामी लाइफ टाइमसम्म तपाईँको गाइडेन्स दिन चाहन्छौँ, गाइडेन्स दिन्छौँ। अब त्यही कुरा मलाई बेस्ट लाग्यो, किनकि हामी अब +2 पछि के गर्ने के गर्ने त्यसमै आत्तालिन्छौँ, कसैको जीवन त्यसैमा बर्बाद हुन्छ। हो, त्यही कारणले हामीलाई चाहिँ इजी लर्निङ प्लेटफर्मले त्यो हुन दिन्न, कसैको फ्युचर बेटर बनाउँछ भनेपछि यो प्लेटफर्मले कसैले पनि छोड्न चाहन्न, त्यो नि निःशुल्क।
Thank you so much.
Thank you so much.
सुरुमा त तपाईँको नाम र ठेगानाबाटै सुरु।
मेरो नाम चाहिँ घनश्याम ठाकुर हो। म चाहिँ रौतहट जिल्लाबाट हो। रौतहट जिल्लाको गढीमाई नगरपालिका वार्ड नम्बर 6। म चाहिँ आफ्नो 10सम्मको स्टडी गौरमा क्लियर गरेँ अनि फर्दर स्टडीको लागि काठमाडौँ आएँ। यहाँ आएपछि मैले ब्रिज कोर्स जोइन गरेँ अनि त्यसमा नाम पढेँ। अनि त्यसपछि +2 मोर्गन इन्टरनेसनल कलेजमा पढ्दैछु आजसम्म।
इजी my learning कम्युनिटीको बारेमा चाहिँ कहिले थाहा पाउनुभयो त?
ए, विशेषमा यो चाहिँ जब त्यो हुँदैन काठमाडौँ मेट्रोको स्कलरसिपको त्यो फर्म फिलअप गर्नु थियो, तब मेरो त्यो त्यहाँबाट मेसेज आयो कि तिम्रो फर्म अहिले मिस्टेक छ, करेक्ट गर्नुपर्छ। त्यसपछि मैले धेरै युट्युबमा सर्च गरेँ कि कहाँ के गडबड छ, मलाई केही समझमा आइरहेको थिएन। अनि युट्युबमा सर्च गर्दा गर्दै मैले पाएँ कि विशाल दाईले इजी my लर्निङमा धेरै त्यो कुराहरू बनाएर राखेछ। त्यहीबाट मैले पाएँ अनि त्यसैबाट त्यो वाट्सएप ग्रुप पनि जोइन गरेँ।
सो वाट्सएप ग्रुप जोइन भइसकेपछि, इजी my लर्निङसँग फर्मली जोइन भइसकेपछि चाहिँ कस्तो महसुस भयो त?
त्यहाँ चाहिँ विशेषमा त्यो ग्रुपमा मैले चाहिँ धेरै प्रब्लमहरू सेयर पनि गर्न सक्छु। जस्तैमा कुनै विषयमा कुनै समस्या आयो भने त्यहाँ हाल्दा त अटोमेटिक त्यो आइहाल्छ सबै साथीहरूले गर्दा। अनि चाहिँ फर्दर जस्तैमा आउने स्कलरसिपको बारेमा हामीलाई छिटै जानकारी पाइहाल्छ। जस्तैमा हामीले भर्खरै भर्यो त्यो महात्मा गान्धी स्कलरसिपको बारेमा विशाल दाइले भन्नुभयो।
अनि एज अ स्टुडेन्टको रूपमा पर्सनल ग्रोथको लागि पनि इजी my learning कम्युनिटीले चाहिँ तपाईँलाई कसरी हेल्प गरिरहेको छ त?
इजी my लर्निङले भिडियो एडिटिङदेखि लिएर कुनै भिडियो बनाउने अनि यसरी नै धेरै कुरामा सपोर्ट गर्नुभइरहेको छ।
अब जो भाइ बहिनीहरू हुनुहुन्छ जसले चाहिँ एसईको लागि प्रिपेयर गरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
एसई प्रिपेयर गर्नलाई?
हजुर।
त्यो जो विद्यार्थीहरू छ त्यसलाई म भन्न चाहन्छु कि एसई पछि त्यो इएमएलले तयार पारेको ब्रिज कोर्स जोइन गर। त्यसमा चाहिँ टिचरहरू धेरै राम्रो छ अनि फ्रेन्डली छ। अनि त्यो ब्रिज कोर्स अरूमा गर्दा मोर देन 10,000को खर्च लागिहाल्छ अनि ट्रान्सपोर्टेसन खर्च अनि टाइम वेस्ट ट्रान्सपोर्टेसनमा। अनि यहाँ के हुन्छ कि ब्रिज कोर्समा अनलाइन छ, यहाँ चाहिँ ट्रान्सपोर्टेसनको पनि खर्च लाग्दैन अनि लो प्राइस 999मा भइहाल्छ।
अब आफ्नो इजी my learning कम्युनिटीसँगको सम्बन्धलाई 1देखि 10मा रेटिङ गर्नु पऱ्यो भने कति रेटिङ गर्नुहुन्छ त?
10 out of 10।
अब जाँदा जाँदा के भन्नु मन छ भने प्लिज भनिदिनुहोस्।
म भन्न चाहन्छु कि जो विद्यार्थीहरू एउटा राम्रो ब्रिज कोर्सको खोजमा हुनुहुन्छ, इएमएलको ब्रिज कोर्स जोइन गर। त्यहाँ चाहिँ सब टिचरहरू फ्रेन्डली छ अनि धेरै सपोर्ट मिल्छ। फ्युचर स्कलरसिपको बारेमा जानकारी सधैँ आइरहन्छ।
Thank you so much. सुरुमा त तपाईँको नाम र ठेगानाबाटै सुरु।
नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ परमानन्द रथ। म चाहिँ बोधेवर्षन सप्तरी राजविराजबाट, अनि म अहिले चाहिँ सिसिआरसीमा पढ्छु र म आफ्नो एसईई चाहिँ गाउँकै कलेजबाट स्कुलबाट चाहिँ पढेको।
अनि इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कहिले थाहा पाउनुभयो त?
मैले चाहिँ इजी my लर्निङको प्लेटफर्मको बारेमा बालेन स्कलरसिप खुलेको भए, खुलेपछि त्यो के भन्छ फर्म भर्ने बेला भन्दा रिजल्ट आयो अनि थाहा पाएँ कि यसमा फर्म भर्नुपर्छ यसरी अनि कलेज प्रायोरिटी यसरी सेट गर्नुपर्छ। त्यो मलाई पहिला थाहै थिएन, म यसमा एक्सेप्ट थिएन कि। अनि त्यो म साथीबाट थाहा पाएँ कि यो इजी my learning प्लेटफर्ममा जोइन भएपछि तिमीले सब गाइडेन्स पाउँछौ र जति पनि स्कलरसिप जस्ता गाइडेन्स, सेल्फ गाइडेन्स र प्रायोरिटी पढ्ने सब थोक एकदम तिमीलाई सिरियल दिन्छ।
त्यो भनेको जुन तपाईँले एक्सपिरियन्स पाएर थाहा पाएर जोइन गर्नुभयो, थाहा पाइसकेपछि चाहिँ ठिक गरेछु जस्तो लाग्यो कि के फिल भयो?
एकदम ठिक लागेको जस्तो लाग्छ। आफ्नो यो फ्यामिली हो कि अब कुनै हामी प्लेटफर्ममा जोइन भएपछि हामीले लाग्छ यो सर हो, तर हाम्रो यो इजी my learning प्लेटफर्ममा जोइन भएपछि लाग्छ यो हाम्रो फ्यामिली हो, सबले आफ्नो दाइ भाइ जस्तो हामीलाई गाइड गरिरहेको हुन्छ।
सो ब्रिज कोर्सको बारेमा त थाहा नै होला तपाईँलाई होइन? एसईई पछि अब ब्रिज कोर्स लिने, जोइन गर्ने भन्ने थुप्रैजना हुन्छ होइन? रेप्युटेड इन्स्टिच्युटमा गएर पनि उहाँहरूले जोइन गर्नुहुन्छ। त्यहाँ ब्रिज कोर्स गर्दाखेरि र हाम्रो इजी my learning कम्युनिटीमा आएर भिडियो लेक्चरहरू अटेन्ड गर्दाखेरि, हामीसँग जोडिएर पढ्दाखेरि चाहिँ के डिफ्रेन्स पाउनुभयो?
त्यहाँ बढी पैसा लाग्यो, तर यो इजी my learning प्लेटफर्मले जो ब्रिज कोर्स निकाल्छ यो मात्र 999मा र भिडियो लेक्चर्स प्लस टु नोटहरू र प्री मेडिकल, प्री इन्जिनियरिङ जस्ता सब थोक गाइडेन्स एकदम सिरियली दिइरहेको छ। यो मात्र 99.90मा यो मलाई राम्रो लाग्यो। अनि अरू ब्रिज कोर्समा जाँदा हामीलाई 5000, 7000 जति लाग्छ कोर्स, तर योमा 99मा मात्र यति कुरा पाउँछ, यो मलाई राम्रो लाग्यो।
अनि अब तपाईँ त अहिले पढ्दै पनि हुनुहुन्छ, त्यस्तै गरी इजी my learning प्लेटफर्मसँग जोडी पनि रहनु भएको छ। यो जोडेर अगाडि बढ्दै गर्दाखेरि as a student, as a person growth हुनको लागि चाहिँ कतिको हेल्प भइरहेछ त?
यो प्लेटफर्ममा जोइन भएपछि सब थोक एकदम ग्रोथ बढी बन्छ, किनभने मेरो साथीले नै मसित नै जोइन गरेन, किनभने त्यसलाई म भने साथी मेरो जोइन गर, अनि त्यसले गरेन। अनि मैले जो स्किलहरू तिमी साथीसँग सेयर गरिरहेको छु त्यसलाई हेरेर त्यो साथी अहिले मलाई भनेर साथी मलाई नि अब जोइन गर, तर मैले अब भने कि त्यो हुँदैन, किनभने हामीहरूले बेसीदेखि नै सब थोक सिकेर यो प्लेटफर्ममा तिमी जोइन भएको भए नि सिक्न पाउँथ्यो, तर अब यो स्किल्सको लागि हामीहरू एउटा प्लेटफर्म बनाउँछौँ, तब अर्को वर्षदेखि तिमी जोइन हुनु।
अब अपकमिङ एसईई ग्रेजुएट्स छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अपकमिङ जुनियरहरूलाई म यो भन्छु कि यो ब्रिज कोर्स लिएपछि तिमीले मात्र ब्रिज कोर्स होइन कि लाइफ टाइम फुल सपोर्ट पाउँछौ र हामीहरू जस्ता नै तिमीहरू स्किल डेभलप सब आफ्नो लाइफमा जति पनि स्टेप हुन्छ र जति पनि कम्प्युटर कोर्सहरू हुन्छ त्यो सब फ्रीमा पाउनुहुन्छ। र यो कोर्स जोइन गएपछि तिमीलाई लाइफ टाइम फुल गाइडेन्स, जति पनि तिमी आफू अगाडि जान्छौ र जबसम्म तिमीलाई जब हुँदैन तबसम्म यो प्लेटफर्मले तिमीलाई सधैँ हेल्प गर्छ।
सो ओभरअल इजी my learning प्लेटफर्मको सँगको सम्बन्धलाई रेट गर्नु पर्दाखेरि चाहिँ कतिले रेट गर्नुहुन्छ?
म त यो इजी my learning प्लेटफर्मलाई 10 out of 10 दिन चाहन्छु, किनभने यो हाम्रो प्लेटफर्म होइन कि यो हाम्रो एकदम फ्यामिली हो। हामीले योमा जे गरे पनि आफ्नो फ्यामिली जस्तो फिल भइरहेको हुन्छ।
Thank you so much for time.
Thank you.
सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
मेरो नाम चाहिँ गौतम कप्री हो र म अहिले करेन्टली त्रिपुरेश्वरमा बस्दैछु र विश्वनिकेतन भन्ने कलेजमा अहिले +2 गर्दैछु।
सो इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त?
मेट्रो स्कलरसिप निस्केको थियो, त्यो बेला कसरी फर्म फिलअप गर्ने र त्यसको लागि डकुमेन्ट के के चाहियो भन्ने जानकारी गर्नका लागि युट्युबमा मैले सर्च गरेको थिएँ अनि त्यहीबाट इजी my learning भन्ने एउटा प्लेटफर्म रहेछ भन्ने थाहा पाएँ।
अनि जब थाहा पाउनुभयो, जोइन हुनुभयो, जोइन भइसकेपछि चाहिँ कस्तो खालको चेन्जेस पाउनुभयो त?
सबैभन्दा पहिला यो जोइन भइसकेपछि हामीले जुन स्कलरसिपहरू छ त्यसको बारेमा केही युट्युबमाहरू सर्च नगर्नुपर्ने र त्यति टाइम वेस्ट नगरिकन हामीले छिट्टै दाइसँग डाइरेक्टै कन्ट्याक्ट गरेर थाहा पाउन सजिलो भयो। अनि एउटा कुरा चाहिँ यो महात्मा गान्धी स्कलरसिप आउँदा मेरो क्लासमा मात्र दुई तिनजनाले गरेको छ। कसै धेरैजनालाई त थाहा पनि थिएन यो स्कलरसिप आएको छ। अनि कतिजनालाई थाहा हुँदा पनि उनीहरूलाई डकुमेन्ट के के चाहियो, कहाँबाट बनाउने, कसरी बनाउने भन्ने पनि थाहा थिएन। यही बेनिफिटहरू मैले पाएँ।
अनि जब जोइन हुनुभयो इजी my learning कम्युनिटीसँग, जोइन भइसकेपछि चाहिँ आफ्नो पढाइको लागि पर्सनल ग्रोथ, स्टुडेन्ट ग्रोथ चाहिँ के कस्तो महसुस गर्नुभयो त?
यहाँ ग्रोथको कुरा गर्दा भने easymylearning.com भनेको मात्र यो स्कलरसिपको लागि मात्र होइन, यो यहाँ धेरै स्टुडेन्टहरू पनि छ। यहाँ सबैजना स्टुडेन्ट मिलेर केही कुरा जान्नु पर्यो भने या केही पढाइको सिलसिलामा नै कुनै कुरा जान्नु पर्यो भने या केही कुनै क्वेसनको एन्सर पाउनु पर्यो भने यहाँ हामी easymylearning.comमा कसैसँग पनि सोध्न सक्छौँ। यहाँ सबैजना फ्रेन्डली एक दोस्रालाई एन्सर सेयर गर्ने गर्छ।
अब जो अहिले एसईईको इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
इजी my learning platform भनेको तपाईँलाई इम्पोर्टेन्ट एसईईमा प्रिपेयर गर्नुभएको स्टुडेन्टहरूको लागि एउटा इम्पोर्टेन्ट क्वेसन पनि यहाँ प्रोभाइड गर्नुहुन्छ र उहाँले प्रोभाइड गरेको क्वेसनहरू पनि बढी यस्तो हुन्छ कि एसईईमा बढी इम्पोर्टेन्ट खालेको हुन्छ। त्यसैको लागि म यो सजेस्ट गर्न चाहन्छु कि इजी my learning प्लेटफर्ममा आयो भने उहाँहरूलाई बढी यताउता क्वेसन, इम्पोर्टेन्ट क्वेसनहरू खोज्नु पर्दैन। easymylearning.comमा उनीहरू छिटै पाउन सक्छ।
अब तपाईँको इजी my learning कम्युनिटीसँगको सम्बन्धलाई डिस्क्राइब गर्नुहुन्छ, रेट गर्नुहुन्छ 1देखि 10सम्म भने चाहिँ कति गर्नुहुन्छ?
यहाँ रेट गर्ने कुरा आयो भने म 10 आउट अफ 10 नै दिन्छु र यहाँ यो रेट भनेको इन्क्रिज पनि हुन्छ। उहाँहरूको जति मेहनत छ, उहाँहरूले जसरी काम गर्नुहुन्छ त्यसै कारण मलाई लाग्छ कि आफैले पर्सनली लाग्छ कि उनीहरूको रेटिङ पक्का बढ्छ। त्यसमा हामीहरूलाई पनि अलि उहाँहरूको सपोर्ट गर्नु पर्यो।
अब जाँदा जाँदा इफ केही थप भन्न मन छ भने चाहिँ प्लिज।
अहिले 10 पढ्दै गरेको विद्यार्थीहरूको लागि इजी my learning एउटा राम्रो प्लेटफर्म हो, किनभने उनीहरू एसईई दिइसकेपछि उनीहरू के गर्ने, ब्रिज कोर्स कहाँ गर्ने, कसरी गर्ने र आफ्नो टाइम म्यानेजमेन्टहरू कसरी गर्ने भन्ने त्यो कुराहरू easymylearning.comमा उहाँहरूले एकदम राम्ररी बुझाउनुहुन्छ र हामीले यहाँबाट सबै कुरा जानकारी लिन पाइन्छ।
Thank you so much brother. तपाईँको नाम र ठेगानाबाट सुरु।
सो हेलो एभ्रिवान, मेरो नाम चाहिँ नम्रता मैनाली हो अनि अहिले चाहिँ करेन्टली म जेबी इन्टरनेसनल कलेजमा क्लास 11मा पढिरहेको छु।
अनि हाम्रो इजी my learning कम्युनिटीको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त?
So all thanks to my friend Asim. मैले चाहिँ उसकै थ्रुबाट चाहिँ इजी my learning प्लेटफर्मको बारेमा चाहिँ, लाइक कम्पनीको बारेमा चाहिँ थाहा पाएको हो।
सो हाम्रो इजी my learning कम्युनिटीमा जोडिसकेपछि चाहिँ कस्तो फिल भयो त?
सुरु सुरुमा चाहिँ लाइक म नयाँ थिएँ नि त, मलाई थाहा थिएन के गर्ने भनेर। ऊ क्लासमा भनिराखेको हुन्थ्यो कि यस्तो यस्तो गर्नुहुन्छ दाइले, दाइ कस्तो हुनुहुन्छ, लाइक दाइको बारेमा लाइक एकदम भनिराखेको हुन्थ्यो। अनि like what I felt is मैले पनि त जोइन गर्न पाएदेखि लाइक होइन, म पनि त like I could also learn something होइन, त्यही भएर चाहिँ अनि लाइक मैले चाहिँ जोइन गरेको हो।
अनि जोइन भइसकेपछि चाहिँ स्टुडेन्ट वाइज, पर्सनल वाइज चाहिँ आफूमा ग्रोथ, आफूमा चेन्जेस कस्तो खालको पाउनुभयो त?
फर्स्ट अफ अल भनेको टाइम म्यानेजमेन्ट भयो। लाइक पहिला के हुन्थ्यो भन्दाखेरि लाइक अब एकचोटि फोन हातमा परिसकेपछि टाइम लाइक सकेको थाहा नै हुँदैन थियो। अहिले चाहिँ के हुन्छ, अब फोन चलाइराखेको हुन्छ, अनि फेरि के हुन्छ, इएमएलबाट मेसेज आउँछ, त्यसपछि के हुन्छ, लाइक त्योतिर फोकस भइसकेपछि के हुन्छ, मेरो त अरू काम पनि थियो गर्नुपर्ने थियो भनेपछि लाइक त्यसले चाहिँ लाइक मलाई टाइम म्यानेजमेन्ट पनि एकदम हेल्प गरेको छ क्या।
सो यो जुन इजी my लर्निङसँग कनेक्ट हुनुभयो, कनेक्ट भइसकेपछि चाहिँ आफ्नो पोटेन्सियल डेभलप गर्न चाहिँ कतिको हेल्प भयो त?
सो मैले जोइन गरेको धेरै भएको छैन टु बी अनेस्ट। अनि लाइक जति टाइम पनि भयो, like maybe 2 weeks plus भयो होला। अनि लाइक इन लाइक त्यो 2 विक्सको टाइममा पनि मैले चाहिँ एकदम धेरै कुरा सिक्न पाइसकेँ यसबाट। लाइक फर्स्ट अफ अल भनेको मैले अब विभिन्न लाइक मलाई थाहा थिएन लाइक यस्तो मैले एउटा स्कलरसिप सुनेको थिएँ लाइक त्यो काठमाडौँ मेट्रो भन्ने। अनि लाइक मैले चाहिँ अब EM like easy my learning join गरेपछि मैले अरू पनि लाइक थुप्रै हुन्छ भन्ने थाहा पाएँ क्या। लाइक करेन्टली मेरो बहिनी अहिले 10मा छ नि त, अब मैले थाहा पाइसकेपछि के हुन्छ, I can guide her. Like जुन गाइडेन्सहरू मैले पाइरहेको छु, लाइक जुन गाइडेन्स चाहिँ मैले लाइक पाइनँ भनौँ मेरो टाइममा, मैले चाहिँ आफ्नो बहिनीलाई चाहिँ प्रोभाइड गर्न सक्छु क्या। So I'm very lucky.
So बहिनी सहित अन्य एसईई ग्रेजुएट्सलाई चाहिँ इजी my learning प्लेटफर्मको बारेमा के भन्न चाहनुहुन्छ त?
सो फर्स्ट अफ अल भनेको चाहिँ के भन्दाखेरि चाहिँ लाइक यही जोइन गर भनेर म भन्दिनँ, एक्सप्लोर। It's like त्यो जुन त्यो लाइक टाइम हुन्छ नि एसईई पछाडिको, एसईई पछाडि भन्दा नि अहिले एक्सप्लोर गरिसक क्या, किनभने एसईई पछाडि भनेको त 3 मन्थ्स भनेको एकदम क्रुसियल हुन्छ क्या। मेरो 3 मन्थ्स भनेको लाइक म के भन्नु नै मलाई थाहा छैन, मैले वेस्ट गरेँ भनौँ कि मैले समथिङ फ्रुटफुल गरेँ भनौँ। एक्चुली लाइक मैले मेरो दाइको कम्पनीमा लाइक 3 महिना काम गरेँ, like but the work there was के थियो भन्दाखेरि चाहिँ त्यो काम चाहिँ लाइक मैले बाहिर कहीँ गर्नै पाएन के। So I just felt like मेरो त्यो टाइम चाहिँ अलिक लाइक मैले वेस्टै गरेँ जस्तो लाग्यो। तर after I join Easy My Learning, like after knowing about the like new bridge course, what I felt like is like मैले त्यतिखेर गलत गरेँ जस्तो लाग्यो मलाई।
त्यसलाई मैले थोरै अलिकति करेक्ट गर्न खोजेँ, दुस्साहस गरेँ। दुस्साहस किन गरेँ भने every investment is a return of tomorrow. So त्यो वेस्ट पक्कै पनि भएको थिएन, पक्कै पनि भविष्यमा केही न केही रिटर्न पाउनुहुन्छ। Just be happy, what happened it happened.
Yes.
जो छोटो समयमा जुन जोइन हुनुभएको छ इजी my लर्निङसँग, अभियसली भन्नुभइहाल्यो आफ्नो एक्सपिरियन्स होइन, तर यो छोटो समयलाई पनि इफ तपाईँले 1देखि 10सम्म रेटिङ गर्नु पऱ्यो भने चाहिँ कति रेट गर्नुहुन्छ त?
फर्स्ट अफ अल भनेको लाइक यो रेट गर्न लाइक मिल्दै मिल्दैन, किन भन्दाखेरि like the opportunities the students are getting, the benefits the students are getting, it is much more than the rating of 10. But still अब 10नै छ भनेदेखि त अभियसली 10मा 10नै भइहाल्यो।
सो जाँदा जाँदै इफ केही भन्नु मन छ भने please.
So like to all the SEE graduates of 2081, what I would like to suggest is please like first explore and then like explore EML too, because it's a very great platform as like the amount of money you are paying and the amount of benefits you are getting, it's like the money you are paying is this much and the benefits is this much. So just think twice before you act.
Thank you so much.
Thank you.
सुरुमा त तपाईँको नाम र ठेगानाबाटै सुरु।
मेरो नाम चाहिँ सुशील कुमार शाह हो। मेरो एक्ज्याक्ट घर सप्तरीको बोधे वर्षा नगरपालिकामा 1मा छ र म यहाँ काठमाडौँमा त्यो जेभियर कलेजमा पढ्दैछु अहिले र म त्यहाँ राम्रो कोर्स गरिरहेको छु।
सो जुन क्लास 10 पछिको फेज छ, क्लास 10 सकेपछिको चाहिँ अब के गर्ने भन्ने जुन क्वेसन मार्क आउँछ, त्यो बेला चाहिँ इजी my लर्निङको प्लेटफर्मतिर कसरी ठोकियो त?
म अनेस्टली भन्दा म के भयो, काठमाडौँ मेट्रोको मैले फर्म भरेँ, मेरो त्यो फर्म रङ भयो। लास्टमा म त्यो फर्मको रिजल्ट आउने बेला मेरो गाह्रो भयो क्या, त्यहाँ म मेरो प्रायोरिटी अर्डर नै बिग्रेको थियो त्यहाँ, जसको मलाई धेरै गाह्रो परेको थियो। त्यो टाइममा मेरो अचानकै त्यो इजी my लर्निङको एउटा भिडियो धेरै भाइरल भएको थियो त्यो टाइम, त्यो भिडियो मैले हेरेँ क्या। त्यसपछि मलाई थाहा भयो मैले कहाँ कहाँ रङ गरेँ क्या फर्म भर्नमा। त्यसै कारण हुन्छ नि मैले आफ्नो स्कलरसिप गुमाएँ। अनि मैले त्यही कारणले म काठमाडौँ मेट्रोको चक्करमा काठमाडौँ केएमसी कलेज जस्ता ठुलो ठुला कलेजको स्कलरसिप पनि मैले छाडिदिएँ। त्यही कारण त्यसपछि दाइ म त्यो इएमएल ग्रुपमा जोइन भएँ र म यो भर्खर आएको महात्मा गान्धी स्कलरसिपमा मैले यसको फर्म भरेँ, जसमा मलाई विशाल दाई र यसको टिमहरूले धेरै मद्दत गरे र म त्यहाँ इन्टर्नसिप गरेर अरू स्टुडेन्टको पनि हेल्प गरेँ त्यसरी नै। त्यही।
सो त्यो जुन एउटा कन्फ्युजिङ फेज, जुन मिस्टेक गरेपछिको जुन इजी my लर्निङसँग भेट भयो, त्यो पछिको भेटको सम्बन्ध चाहिँ कस्तो भइरहेछ त?
एकचोटि फेरि बुझाइदिनु।
अब जुन इजी my लर्निङकोसँग जोडियो, के के मिस्टेक गरेको छ भनेर थाहा भयो, विशाल दाईसँग भेट भयो, उहाँलाई हेल्प गर्नुभयो, हेल्प गरिसकेपछि इजी my learning कम्युनिटीमा जोडिसकेपछि चाहिँ अब कस्तो एक्सपिरियन्स भइरहेछ अहिले, कसरी लाइफ चलिरहेछ त्यसरी बुझाउनु।
ए अहिले त मलाई त्यति पहिला स्किल नलेज थिएन यसको बारेमा, मलाई त्यति थाहा थियो म बादमा गएर IT सेक्टरमा जान्छु भनेर।
तर यो इजी my learning group मैले जोइन गरेँ र मलाई धेरै हेल्प गर्यो। जस्तै मलाई केही प्रब्लम, जस्तै +2 गर्दैछु अहिले म, त्यसमा पनि केही प्रब्लम आउँदा मलाई एक्ज्याक्ट मोर देन म्याक्सिमम् मलाई आधी घन्टाभित्रमा मलाई सबै एन्सर आउँछ, क्वेसनको एन्सर दिनु म पाउँछु। र केही जस्तै मलाई कुनै वेबसाइटमा भिजिट गर्नु छ, त्यो वेबसाइटको बारेमा जानकारी गर्नु छ र त्यसको जस्तै CSS, जाभा स्क्रिप्ट केही बारेमा अलिकति बेसिक नलेज जान्नु छ भने मलाई यो कम्पनीले धेरै हेल्प गरिरहेको छ अहिले पनि।
सो यो जुन हाम्रो कम्युनिटी छ, इजी my लर्निङको कम्युनिटी, यो कम्युनिटीमा अट्याच भइसकेपछि, जोडिसकेपछि चाहिँ एज अ पर्सनल ग्रोथ र स्टुडेन्टमा हुनुपर्ने जुन क्वालिटी डेभलप हुनुपर्छ, त्यसमा चाहिँ कतिको ग्रोथ भएको फिल हुन्छ त?
More than 100%।
हो।
त्यही
अब तपाईँको त साथीहरू पनि थियो होला जसले ब्रिज कोर्स पनि गरेका थिए, उहाँहरूले गर्नुभएको ब्रिज कोर्स तपाईँले पनि गर्नुभएको हुनुभयो।
हजुर, मैले पनि गरेँ। हजुर,
यो ब्रिज कोर्स गर्दामा जुन यो 3 महिनाको ड्युरेसनमा या भनौँ न 2 साढे 2 महिनाको ड्युरेसनमा जति सिकिन्थ्यो, त्यसमा सिक्नु र इजी my लर्निङमा जोडिसकेर सिक्नुमा के अन्तर पाउनुभयो, के डिफ्रेन्स पाउनुभयो?
there is a huge difference. त्यहाँ ह्युज डिफ्रेन्स थियो। मैले जुन 3 महिनामा सिकेँ त्यो मैले यहाँ easy my learning group join गरेपछि मैले ठ्याक्क 1 महिना पनि लागेन मलाई सिक्न। यहाँ झन् अरू मलाई नयाँ नयाँ कुराको बारेमा जानकारी भयो र आफ्नो स्किल र आफ्नो इन्टायर आफ्नो मनमा भएको ट्यालेन्ट र आफ्नो हिडन ट्यालेन्टले कसरी बाहिर हेराउने र कसरी एक्सप्लोर गर्ने त्यो जानकारी मैले पाएँ।
सो एज अ आफूमा भएको पोटेन्सियल एक्सप्रेस गर्नको लागि चाहिँ राम्रो प्लेटफर्म बनिरहेको छ।
लास्टै राम्रो छ।
अब हाम्रो टिमको कुरा गरौँ। इजी my लर्निङको टिमसँग कनेक्ट भइसकेपछि कस्तो खालको चाहिँ तपाईँले हेल्प पाइरहनु भएको छ त?
सुरुमा म पहिला easy my learning group join भएपछि महात्मा गान्धीको फर्म मैले त्यसको बारेमा जानकारी भए कसरी रङ भयो मेरो। त्यसपछि म जोइन, त्यसमा म एक्टिभ मेम्बर भएर बसेको थिएँ, जस कारण मलाई यो कम्पनीले मलाई इन्टर्नको रूपमा लिए। त्यसपछि अहिले म यो कम्पनीमा इन्टर्नसिप पनि गरिरहेको छु, जस कारण मलाई धेरै हेल्प भइरहेछ र म अरूलाई पनि हेल्प गरिरहेको छु, जुनले गर्दा म आफू पनि सिकिरहेको छु नयाँ कुराहरू।
अबको अपकमिङ एसइई ग्रेजुएट्स जसले चाहिँ अब एसइई इक्जाम दिँदै हुनुहुन्छ होइन, उहाँहरूलाई इजी my learning प्लेटफर्मको बारेमा भन्नु छ भने चाहिँ के भन्न चाहनुहुन्छ त?
म अब जुनियर्सहरू जस्तै जुनियर्सहरू जो अहिले क्लास 10मा पढ्दैछ र एसईको तनावमा छ, त्योलाई म यो भन्न चाहन्छु, यो इजी my learning भनेको एउटा धेरै स्किल डेभलपमेन्ट साथ आफ्नो नलेजलाई कसरी बढाउने भन्ने कुरालाई डेभलप गर्न एकदमै ठुलो र हेल्पफुल कम्पनी हो। यो कम्पनी होइन, यो सबैको कम्पनी हो जसले स्टुडेन्टलाई एउटा माइनरदेखि माइनर कुराहरूलाई पुरै डिटेलमा बुझाएर सिकाउँछ भन्ने हो।
अब रेट गर्नु पर्यो ओभरअल इजी my learning कम्युनिटीलाई rate गर्नु पर्यो भने चाहिँ 10मा कति दिन चाहनुहुन्छ?
म 9.5 आउट अफ 10।
ल, सो that's all. अब अरू केही भन्नु छ तपाईँलाई?
अहिले यो इजी my learning भनेको एकदमै अहिले त भर्खर इस्टाब्लिस भएको छ, तर यो 2-3 वर्षमा पुरै वर्ल्ड वाइड नत्र पुरै नेपालभरि आरामले चिनिन्छ। यसको कम्पनीको मोटिभ हो र यस कम्पनीले मेनली स्टुडेन्टलाई कसरी एजुकेसन सेक्टरमा कसरी अगाडि बढाउने, लो कस्ट स्टुडेन्टले तिरेर आरामले पैसा लो कस्ट। अहिलेको स्टुडेन्टहरू मोस्टली ब्याकग्राउन्डहरू मोस्टली मिडल क्लासै हुन्छ, त्यो जुन कारण स्टुडेन्टलाई एक्सपेन्सिभ कलेजहरूमा पढ्न धेरै गाह्रो हुन्छ। र यो इजी my learning प्लेटफर्मले यो स्कलरसिपहरूको बारेमा जानकारी गराएर त्यसमा हेल्प गरेर त्यो स्टुडेन्टलाई कसरी राम्रो राम्रो कलेज जस्तै सेन्ट जेभियर्स भयो, त्यो कलेजमा कसरी एडमिसन लिन इजी हुन्छ भन्ने सिकाउँछ। त्यसलाई यो एउटा धेरै हेल्पफुल, धेरैभन्दा धेरै राम्रो र हेल्पफुल कम्पनीको रूपमा हो।
प्लस एकचोटि तपाईँ इजी my लर्निङसँग जोडिनु भएपछि तपाईँको यो सम्बन्ध भनेको ब्याचलर होस् मास्टर्स होस् चलि नै रहन्छ। You are part of a family. So thank you so much for your feedback. Thank you.
Thank you.
सुरुमा त तपाईँको नाम र ठेगानाबाटै सुरु गरौँ।
नमस्ते एन्ड हाई एभ्रिवान, मेरो नाम चाहिँ शिवानी शाह हो। म चाहिँ 12 जिल्ला कलैयाको स्टुडेन्ट हो। मैले आफ्नो स्कुलिङ चाहिँ कलैयाबाट नै गरेको र त्यसपछि फर्दर स्टडिजको लागि काठमाडौँ आएको।
सो त्यो गर्दै गर्दाखेरि इजी my learning प्लेटफर्मसँग चाहिँ कसरी जोडिनु भयो?
त्यसो त युट्युबमा उहाँको च्यानल पनि छैन, साथीहरू थ्रु चाहिँ मैले धेरै इजी my लर्निङको बारे, I mean easy my लर्निङको प्लेटफर्मबारे थाहा पाएको हो। उहाँहरूले कतिको बेनिफिट्स पाउनुभयो, उहाँहरूले मैले मजाले एक्सप्लेन गर्नुभयो क्या। अनि मैले पनि त्यहाँ अलिक इन्ट्रेस्ट जस्तो फिल भयो कि एज अ स्टुडेन्ट मैले कति बेनिफिट लिन सक्छु भनेर म त्यहाँ इन्भल्भ भएँ होइन। त्यसपछि it's going like भन्छ नि फ्याब हुन्छ, त्यस्तै गइरह अहिले।
प्लस अब तपाईँ अहिले पढिरहनु भएको त ब्याचलर भयो, ब्याचलर पढ्दै गर्दाखेरि युनिभर्सिटीको आफ्नै प्रेसर हुन्छ, त्यो युनिभर्सिटीको प्रेसर र सिलेबसको प्रेसर र इजी my लर्निङलाई टाइम दिँदा चाहिँ कतिको गाह्रो भइरहेछ त?
हजुर, लाइक यस्तो हो, इजी my learning एउटा अनलाइन प्लेटफर्म हो नि त। अनि एउटा टाइम हुन्छ नि, अब अरू इन्स्टिट्युट जस्तो यति टाइमसम्म हामीले यो काम गर्नुपर्छ या यो एउटा डेडलाइन जस्तो हुन्छ नि, तर इजी my लर्निङमा डेडलाइन भन्ने केही छैन कि जति बेला हामी फ्री छौँ त्यो टाइम हामी मजाले युटिलाइज गर्न सक्छौँ है। एउटा ब्यारियर जस्तो केही छैन। तपाईँ 2 बजे फ्री हुनुहुन्छ, 2 बजे म्यासेज गर्नु, किनभने हाम्रो साथीहरूको एउटा टिम छ कि, अनि त्यो टिम सबजना एभाइलेबल हुन्छ। तपाईँले केही प्रब्लम केही क्रिटिक आयो भने त साथीहरूले मजाले हेल्प गर्नुहुन्छ तपाईँले। सो त्यस्तो टाइम ब्यारियर डेडलाइन जस्तो केही छैन कि त्यहाँ।
It's totally easy होइन त?
यस, it's like हुन्छ।
नि, अब हामी स्टुडेन्ट लाइफ, हामी फोन चलाउनु पऱ्यो, टिकटक हेर्नु पऱ्यो, सब कुरा म्यानेज गर्नु पऱ्यो होइन। अनि त्यहाँ हाम्रो भएको टाइममै फोन चलाइरहेको बेला नि म्यासेज गरेर हामी आफ्नो क्वाइरिजहरू या के प्रब्लम छ भने त्यसलाई सर्ट आउट गर्न सक्छौँ।
सो इजी my लर्निङको जुन हाम्रो कम्युनिटी छ, यसमा त धेरै लेभलको ग्रेडको स्टुडेन्टहरू छ नि त, एसईई ग्रेजुएट्सदेखि लिएर मास्टरसम्मको स्टुडेन्ट छ। यो कम्युनिटीमा बस्दाखेरि चाहिँ आफूले आफूलाई एज अ स्टुडेन्टको रूपमा ग्रो हुनु, पर्सनल ग्रोथमा चाहिँ कतिको हेल्प भएको जस्तो लाग्छ त?
लाइक धेरै नै भयो होइन। अब हामीले भन्दा सिनियर्सहरूले हामीले धेरै गाइडेन्स दिनुहुन्छ, विशाल दाई, सागर दाई हुनुभयो, हामीले धेरै गाइडेन्स दिनुभयो। अब हामी भयो भने हामी आफ्नो जुनियर्सहरूलाई गाइडेन्स दिन्छौँ नि। अब मेरो एक्सपिरियन्स सेयर गर्दाखेरि मैले होइन, +2 त गरेँ होइन, एमएससीको फर्म भर्दाखेरि मैले प्रायोरिटी सेटिङ नै गर्न आएन क्या। मेरो ऱ्याङ्क यस्तो राम्रो हुँदा हुँदा फेरि मैले पूर्वाञ्चल युनिभर्सिटी चुज गरेको। मैले त्यहाँ त्यो पनि पाउन सक्थेँ नि त, अब गाइडेन्स नपाएर मैले पूर्वाञ्चल चुज गरेँ। त्यहाँ मलाई अब अहिले जस्तो गाइडेन्स पाइरहेको छु, त्यति बेला पाएको भए मेबी म राम्रो युनिभर्सिटीमा हुन्थेँ, मेबी मेरो डिफ्रेन्ट अलिक फास्ट डेभलपमेन्ट भइरहेको हुन्थ्यो। तर लाइक त्यही गाइडेन्स is must needed. अब हामी कुनै पनि इन्स्टिट्युटमा जोइन हुँदा उहाँहरूले लेक्चर या क्लासेस मात्रै दिनुहुन्छ, तर इजी my learning प्लेटफर्ममा हामी जोइन हुँदा हामीले लाइफ टाइम गाइडेन्स र के प्रब्लम भयो हामीले छिट्टै तुरन्तै हुन्छ नि, विदिन अ सेकेन्ड त्यस्तो भनेर हामी एकदम सल्युसन्स पाइरहेछौँ।
सो भनेपछि जुन हाम्रो अब अपकमिङ जेनेरेसन छ, एसईई ग्रेजुएट्सहरू होइन, प्लस अरू जसले चाहिँ कम्पिटेटिभ इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ इजी my learning प्लेटफर्मको बारेमा के भन्न चाहनुहुन्छ?
म त्यही भन्छु होइन कि लाइक एउटा हामीले कुनै पनि फर्म या स्कलरसिपमा हाम्रो ब्रेनले कति इम्पावर गरे त्यो पनि हुँदैन कि हामीले कुन पाथवेमा जानुपर्छ, के गरेर के गर्न सक्छौँ। अब दिनरात घोक्यो पढ्यो अनि पछि भोलि जाँदा स्कलरसिपमा नाम आएन। अब फेरि त्यो हामीले एउटा गाइडेन्स हुन्छ नि, हामीले यस्तो गरेर यो गऱ्यो भने हाम्रो नाम आउँछ, यो फर्ममा यस्तो भएर। अब धेरैजनाको लाइक मैले भन्दा होइन, धेरै फर्म भर्ने बेला मेरो पनि धेरै मिस्टेक हुन्थ्यो कि पहिला, तर अहिले गाइडेन्स, प्रोपर गाइडेन्स पाइरहेको छु नि त मैले। अनि फर्महरू पनि फिल गर्ने एकदम राम्रो। अनि खासमा हामीले आफ्नो स्कलरसिपको कुरा गरौँ नि त, त्यहाँ पनि फर्म म्याटर्स होइन। अनि एन्सरिङ गर्दाखेरि हामीले कस्तो एन्सर गर्छौँ त्यो हाम्रो इजी my लर्निङको ट्युटरहरूले मजाले एक्सप्लेन गर्नुहुन्छ कि।
सो भनेपछि इजी my लर्निङको कम्युनिटी इन्भाइरोमेन्ट मात्र राम्रो छैन कि हाम्रो जुन फ्याकल्टी मेम्बर्सहरू छ उहाँहरू पनि राम्रो हुनुहुन्छ?
फ्याकल्टी मेम्बरहरूको त कुरै नगरौँ, they are एकदम हुन्छ नि लाइक फ्यामिली बन्डिङ टाइप छ के। म धेरै भएन, 3-4 महिना भएको होला इजी my learning प्लेटफर्मसँग जोइन भएको, सबसँग धेरै क्लोज नै भयो, सब एकदम फ्यामिली मेम्बर हुन्छ नि, सिब्लिङ्स जस्तो, केही प्रब्लम भयो छिट्टै सल्युसन, गाइडेन्स पुरा एकदम प्रोपर छ कि।
सो भनेपछि अब एट the and अब जुन अपकमिङ हाम्रो स्टुडेन्ट्सहरू जो चाहिँ हाम्रो कम्युनिटीमा फेरि पनि जोडिनुहुन्छ होइन, नयाँ अपकमिङ स्टुडेन्ट्सहरूलाई, एसईई ग्रेजुएट्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त्यही भन्छु होइन, डिसिजन चाहिँ जहिले नि वाइज गर है। हामीले प्लेटफर्म त धेरै पाउँछौँ, तर इजी my learning जस्तो प्लेटफर्म चाहिँ पाउँदैनौँ हामीले। त्यो चाहिँ एकदम बेस्ट अन बेस्ट डिसिजन हुन्छ लाइफको।
सो एट the and हाम्रो कम्युनिटी इजी my लर्निङलाई रेटिङ गर्दाखेरि चाहिँ कति गर्नुहुन्छ?
मैले त 10 आउट अफ 100 नै दिन्छु कि, because it's has made my life so easy होइन। मैले मेरो पर्सनल एक्सपिरियन्स सेयर गर्दा, किनभने मैले जुन स्पेसमा प्रब्लम पाएको छु नि, त्यो इजी my learning प्लेटफर्ममा मलाई त्यो सल्युसनहरू मजाले दिएको छ। So on my basis of experience मैले त्यसलाई 100 नै दिन्छु।
So thank you so much for chance. सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
नमस्ते, म सन्ध्या चौधरी। म चाहिँ बीएससी सेकेन्ड इयरमा पढ्दै गरेकी नर्सिङ स्टुडेन्ट हो।
अनि तपाईँले इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कहिले र कसरी थाहा पाउनुभयो?
मैले इजी my learning प्लेटफर्मको बारेमा आफ्नो साथीबाट थाहा पाएको। मेरो साथी चाहिँ यसको पुरानै मेम्बर हो, अनि उसले चाहिँ यसको बारेमा थाहा पाएपछि म पनि टिचिङमा इन्ट्रेस्टेड थिएँ, त्यही भएर मैले टिचिङको बारेमा अझै एक्सप्लोर गर्न पाऊँ भनेर मलाई भनेको।
अनि जोइन गरिसकेपछि चाहिँ तपाईँले के पाउनुभयो त?
जोइन गरेपछि त नर्सिङमा दुईवटा कुरा एकदम धेरै जरुरी पर्छ। एउटा चाहिँ टिचिङ गरिराख्नुपर्छ हामीले, अनि अर्को चाहिँ हामीले रिपोर्ट राइटिङ, रिसर्चहरू गरिराख्नुपर्छ। अनि त्यसकै लागि अब बिना टिचिङको त केही हुँदैन है। हामीले हस्पिटलमा, हेल्थ पोस्टमा, फिल्डमा, कलेजमा जहाँ पनि टिचिङ गरिराख्नुपर्छ। अनि सुरुमा चाहिँ मलाई त्यस्तो टिचिङ गर्न आउँदैन थियो, तर इन्ट्रेस्टेड चाहिँ थिएँ। अनि त्यही भएर त्यहाँ टिचिङ गर्दा गर्दै अझै मतलब कन्फिडेन्स आयो। त्यसपछि यो प्लेटफर्ममा पनि अब टिचिङ गर्ने भनेर गएपछि अझै कन्फिडेन्स बुस्टअप हुँदै गयो। र साथसाथैमा रिसर्चहरूको बारेमा पनि कसरी रिसर्च गर्ने त्यो सबै सिकाउनुहुन्छ क्या यसमा। जस्तो च्याटजिपिटी, क्यानभा जस्तो एआई टुल्सहरूको बारेमा चाहिँ, एआई टुल्सहरूको बारेमा सिकाउनुहुन्छ। यसको प्रिमियम भर्जन दिनुभएको छ। यसको प्रिमियम भर्जनबाट चाहिँ हामीले सजिलै धेरै टाइम लाग्ने कुरा पनि हामीले सजिलै रिसर्च गरेर यसको साइटेसनहरू थाहा पाएर हामीले आफ्नो रिपोर्टमा इन्क्लुड गर्न सक्छौँ।
भनेपछि एज अ स्टुडेन्टको रूपमा, ब्याचलर स्टुडेन्टको रूपमा एज अ तपाईँको पर्सनल ग्रोथ पनि भइरहेको छ।
हजुर।
अब जुन अहिले एसईई ग्रेजुएट्सहरू छ या अरू कुनै कम्पिटेटिभ एक्जाम प्रिपेयर गरिरहनु भएको छन्, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
जति पनि एसईई ग्रेजुएटहरू छन्, तिनीहरूले चाहिँ ब्रिज कोर्स चाहिँ कम्पलसरी जोइन गर्नैपर्छ। ब्रिज कोर्स जोइन गरेपछि मात्र कुन साइडमा जाने हो तिनीहरूलाई राम्ररी थाहा हुन्छ। जस्तो ब्रिज कोर्स गरेपछि साइन्सको गर्ने, म्यानेजमेन्टको गर्ने, सुरुमा त थाहा हुँदैन नि त, साइन्समा जाने, म्यानेजमेन्टमा जाने, एचएममा जाने, केमा जाने थाहा हुँदैन। ब्रिज कोर्स गरेपछि, ब्रिज कोर्स गर्दाखेरि चाहिँ अलिअलि 11को पोर्सन पनि सिकाउनुहुन्छ सरहरूले, टिचरहरूले। अनि त्यो सिकेपछि चाहिँ त्यसलाई थाहा हुन्छ कि भित्रबाट म यो गर्न सक्छु कि सक्दिनँ, त्यसले त्यतिखेर आफूले अनुमान गरिसकेको हुन्छन्। साइन्सको गर्ने, साइन्सकोमा इन्ट्रेस्ट लागेन भने फेरि ब्रिज कोर्समा म्यानेजमेन्टमा जाने, म्यानेजमेन्टमा पनि उसलाई इन्ट्रेस्ट लागेन भने अरू कतै जाने। त्यसो गरेपछि 11 12मा उसले के के पढ्नुपर्छ, उसलाई त्यसको बारेमा आइडिया हुन्छ। उसले आइडिया गरेपछि, उसले आइडिया भएपछि चाहिँ ऊ पछि कुन फिल्डमा जाने, 11 12मा के चुज गर्ने, त्यो कुरा उसलाई क्लियर हुन्छ। र साथसाथमा ब्रिज कोर्स गरेपछि उसले स्कलरसिप पाउने पनि चान्सेस बढ्छ, किनभने ब्रिज कोर्समा त सबै इन्ट्रान्स एक्जामहरूको बारेमा अगाडिदेखि नै हामी भनिरहेको हुन्छौँ, के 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 क्वेसन प्रिपेयर गर्नुपर्छ, त्यो सबै कुरा हामी सिकाइरहेको हुन्छौँ। त्यो सिकेपछि चाहिँ तिनीहरूले अब कलेजको इन्ट्रान्समा गएर राम्रो गर्न सक्छन्। यदि कलेजको इन्ट्रान्स बिग्रियो भने काठमाडौँ मेट्रोपोलिटन इन्ट्रान्स एक्जामहरूमा पनि उसले एक्जाम दिएर कतै न कतैबाट चाहिँ स्कलरसिप गेन गरेर उसले फ्रीमा पढ्न पाउने सम्भावना हुन्छ।
अन्त कुनै इन्स्टिच्युटमा तपाईँको ब्रिज कोर्स गर्नु र इजी my लर्निङसँग कनेक्ट भएर ब्रिज कोर्स लेसन लिनुमा के फरक छ जस्तो लाग्छ?
सबैभन्दा ठुलो कुरा त इजी my लर्निङबाट ब्रिज कोर्स गऱ्यो भने स्टुडेन्टको टाइम बच्छ, एफोर्ट सेभ, एफोर्ट पनि बच्छ। अरू ठाउँमा अब उसले ब्रिज कोर्स गर्नु पऱ्यो भने उसलाई ट्राभलिङको झन्झट भयो होइन, काठमाडौँमा अब ट्राभलिङ गर्नु पऱ्यो भने कस्तो धेरै गाह्रो हुन्छ, थाहा छ नि है। अनि त्यसै गरी अरू ठाउँमा पनि गर्नु पऱ्यो भने जस्तो हाम्रो जुन हामी जहाँ बस्छौँ नि, त्यो एरियामा कतै ब्रिज कोर्सको ठाउँ नै छैन, ब्रिज कोर्स गर्ने इन्स्टिट्युसनै छैन। अनि जुन बेला मैले ब्रिज कोर्स गरेको थिएँ, त्यो बेला मैले 1 घन्टा टाढा गएर त्यो ठाउँमा ब्रिज कोर्स गरेर फेरि फर्केर आउनु पर्थ्यो। त्यो मेरो टोटल हुन्छ नि, दुईवटा क्लास एटेन्ड गर्नलाई मैले 5 घन्टा दिनु पर्थ्यो क्या दिनको, त्यस्तो थियो। अनि त्यो बेला अनलाइन ब्रिज कोर्स सिस्टम पनि थिएन। अहिले त अनलाइन ब्रिज कोर्स सिस्टम आयो, स्टुडेन्टको टाइम सेभ भयो, एफोर्ट सेभ भयो, मनी पनि सेभ भयो। किनभने मेरो पालिमा म 2075 ब्याच हो नि त, त्यति बेला मैले 5000 पे गरेर, 5000 पनि 7000 थियो, स्कलरसिपमा 5000मा मैले पढेर ब्रिज कोर्स गरेको नि त। अनि अहिले त 999मै ब्रिज कोर्स गर्न पाइरहेछन् भनेपछि एकदम धेरै कमभन्दा कम प्राइसमा र ब्रिज कोर्स गर्न पाएँ। ब्रिज कोर्स गरेपछि ब्रिज कोर्स मात्र होइन, ब्रिज कोर्स त नाम मात्र भयो। स्टुडेन्टहरूले चाहिँ ब्रिज कोर्स गरेपछि उसले छोड्न पाएन क्या, ब्रिज कोर्स गर्छ। अनि त्यसपछि फेरि 11 12मा इन्टर्नसिपहरू पनि जोइन गर्न पाउँछ। इन्टर्नसिपमा स्टुडेन्टहरूले धेरै कुरा सिक्नेछन्। धेरै कुरा भनेपछि यस्तै ग्रुप वर्कहरू दिइराख्नुहुन्छ। पछि गएर स्टुडेन्टहरूले ब्याचलर पास गरिसकेपछि जुन इन्टर्नसिपमा कामहरू सिक्छन् नि, त्यो काम 11 12मै त्यसले सिक्न पाउँछन् क्या। त्यतिखेर के के हुन्छ सबै कुरा स्टुडेन्टलाई 11 12मै आइडिया हुन्छ। ब्रिज कोर्स गरेपछि 11मा यदि टिमको मेम्बर अझै पनि बस भइरह्यो भने चाहिँ यिनीहरूले यसको बारेमा सिक्छन्। साथसाथमा जस्तो माइक्रोसफ्ट अफिसको बारेमा पनि सिक्छन्। माइक्रोसफ्ट अफिसको पनि फ्री भर्जनहरू दिनु, मतलब सरी, के भन्छ त्यसलाई, पेड भर्जनहरू चाहिँ फ्रीमा स्टुडेन्टलाई एभाइलेबल गराउनुहुन्छ। अनि त्यो पेड भर्जनहरू कसरी चलाउने त्यो सबै कुरा सिक्छन्। अब हामीले त्यो के एमएस अफिसहरूको बारेमा नसिकिकन यतिकै फ्री भर्जन चलाउनु र एमएस अफिसको बारेमा केही लेक्चरहरू लिएर बेसिक स्किल्सहरू सिकेर त्यसको एडभान्स भर्जन चलाउनुमा धेरै फरक छ। त्यो एडभान्स भर्जन चलायो भने चाहिँ हामीले सजिलै आफ्नो कामहरू, रिपोर्टहरू जुन हामीले पछि त्यो के भन्छ ब्याचलरमा गर्नुपर्छ, त्यो रिपोर्टहरू सजिलै बनाउन सिक्छन् क्या। अनि त्यो सबै कुरा फ्रीमा पाइरहेछन्। एआई टुल्सहरूको बारेमा कसरी युज गर्ने, कसरी त्यसबाट आफ्नो फाइदा लिने, त्यो सबै सिकिरहेको हुन्छ स्टुडेन्टले। त्यो सबै हेर्दाखेरि चाहिँ एकदम धेरै फाइदाजनक छ। र 11 12मा मात्र नभएर पछि गएर फेरि ब्याचलर कहाँ जोइन गर्ने, कसरी स्कलरसिप पाउने ब्याचलरमा, त्यो सबै कुरा सिक्छन् क्या।
सो ओभरअल तपाईँको इजी my learning कम्युनिटीसँगको सम्बन्धलाई रेट गर्नु पर्यो 1देखि 10सम्म भने कति गर्नुहुन्छ त?
म 10 10 दिन्छु।
तपाईँको नाम र ठेगानाबाटै सुरु।
नमस्कार सबैजनालाई, मेरो नाम सागर गोस्वामी। म यो इजी my लर्निङको होइन टिम मेम्बर पनि हो, प्लस यो टिचिङ फ्याकल्टी पनि हो। म चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेको छु। हाल चाहिँ म अहिले ओभरचेयरलाई पनि टिचिङ गरिरहेको छु।
अब यो गर्दै गर्दाखेरि तपाईँले त हाम्रो एउटा नयाँ टिमसँग, नयाँ युथ माइन्डसँग काम गर्ने एउटा नयाँ मौका पाउनु भएको छ। सो इजी my लर्निङको कम्युनिटीलाई नजिकबाट बुझ्दाखेरि चाहिँ यो कस्तो खालको कम्युनिटी हो त?
इजी my learning भनेको एउटा यस्तो प्लेटफर्म हो होइन, जहाँ यो प्लेटफर्म यस्तो प्लेटफर्म हो जहाँ हामी शिक्षालाई होइन सबैको साझा अधिकार हो बुझ्छौँ। यो शिक्षालाई दिलाउन होइन कमभन्दा कम, न्यूनभन्दा न्यून पैसामा, फीमा सबैले पाऊँ होइन, सबै कम्युनिटीका वर्गहरूको विद्यार्थीहरूले यो शिक्षा इजी तरिकाले पाओस् र उनीहरूको एकाडेमिक्स मात्र नभएर ओभरअल डेभलपमेन्ट होस् भनेर हामी एउटा प्लेटफर्म यो खोलेको हौँ होइन। यसमा हामीले एकाडेमिक्स मात्र नभएर, अहिले ब्रिज कोर्स मात्र नभएर डिफ्रेन्ट टाइप्सको +2 पछि प्री इन्जिनियरिङ, प्री इन्ट्रान्स अनि पछि लाइसेन्स, इन्जिनियरिङ लाइसेन्स इक्जामको प्रिपेरेसन पनि हामी गराउँछौँ होइन। त्यसैले यो भनेको हाम्रो उद्देश्य भनेको सबलाई होइन शिक्षा पाऊ र त्यो शिक्षा कमभन्दा कम फिसमा सबैको लागि एफोर्डेबल क्वालिटी एजुकेसन पाओस् भनेर हामीले यो उद्देश्यले यो इजी my learning खोलेको।
एज अ टिचिङ तपाईँको प्यासन हो, तपाईँ प्यासनेटली नै पढाउनुहुन्छ, तर इजी my learning कम्युनिटीलाई पढाउँदाखेरि, यहाँको स्टुडेन्टहरूलाई पढाउँदाखेरि चाहिँ थप केही डिफ्रेन्ट एनर्जी आउने हो कि एज अ म चाहिँ होइन एजुकेसन सिस्टमलाई नै केही कन्ट्रिब्युट गरिरहेको छु वाला थप केही त्यस्तो एनर्जी आउँछ कि भनेर सोध्न खोजेँ।
यसमा चाहिँ हामीले धेरै एनर्जी आएको छ, किनकि यो प्लेटफर्मले होइन सबै विद्यार्थीलाई एउटा एउटा अन्डर एउटा प्लेटफर्म दिएको छ होइन, एउटा छाता मुनि राखेको छ होइन। गरिबभन्दा गरिब विद्यार्थी, धनीभन्दा धनी विद्यार्थी यसमा आएको छ होइन। त्यसपछि यिनीहरूलाई सबले बेनिफिट पाएको छ। यसमा टिचिङ गर्दाखेरि मलाई पनि लाग्छ कि हामीले शिक्षामा केही न केही योगदान गरिरहेको छौँ, विद्यार्थीहरूलाई केही न केही सिकाउँदा आफू पनि खुसी लाग्छ। अरू ठाउँमा पैसाको लागि कमाइन्छ होइन, पैसाको लागि पढाइन्छ, विद्यार्थी पढ्यो होइन, त्यो हिसाबले हुन्छ। तर यहाँ भनेको विद्यार्थीले केही बुझोस् होइन, कमभन्दा कम लगानीमा गरिबभन्दा गरिब विद्यार्थी आएको छ भने उसले क्वालिटी एजुकेसन पाओस्। यो एजुकेसनको साथसाथ होइन तपाईँले एक्स्ट्रा करिकुलर एक्टिभिटिज, पछि जब प्लेसमेन्टको लागि कस्तो हुनुपर्छ होइन, त्यो लागि पनि हामी उनीहरूलाई ट्रेन गर्छौँ र धेरै कुराहरू सिकाउँछौँ भनेर यसमा मलाई एज अ फ्याकल्टी मेम्बर पनि धेरै खुसी लाग्छ।
अब तपाईँ त इजी my learning कम्युनिटीको फ्याकल्टीको मेम्बर हुनुहुन्छ, इजी my learning कम्युनिटीको म्यानेजमेन्टलाई राम्ररी बुझ्नु भएको छ होइन। अब अन्य कोर्स अन्य ठाउँमा जुन स्टुडेन्टहरूसँग 8देखि 10 हजार चार्ज लिइरहेको छ, त्यही प्याकेज हामीले चाहिँ 999 रुपिसमा प्रोभाइड गर्दाखेरि कस्तो कस्तो च्यालेन्जेस फेस गर्नुपर्छ?
च्यालेन्जेस चाहिँ धेरै नै थियो होइन। सबभन्दा फर्स्ट अफ अल त यो एजुकेसन प्लेटफर्मतिर धेरै कम्पिटिसन पनि छ होइन, धेरै मार्केटमा अन्य खेलाडीहरू पनि छन्, तर उनीहरूभन्दा पनि राम्रो बेनिफिट दिने हामी गरेको छौँ र कमभन्दा कममा होइन। त्यसले गर्दा हामीलाई सुरुमा टिचर हायरिङ टिमहरूमा अलिकति गाह्रो भइरहेको छ, प्लस पढाउनेको टेकहरूको व्यवस्था गर्नमा अलिक गाह्रो भएको छ। तर यो हाम्रो सुरुमाको इन्भेस्टमेन्ट हो, सुरुको इन्भेस्टमेन्ट भनेको राम्रै हुनुपर्छ र यो इन्भेस्टमेन्ट हामी आज पैसा कमाउने भ्यूले खोलेको होइन, हामीले यो एउटा शिक्षा सबैको साझा अधिकार, शिक्षा दिलाउने काम हाम्रो हो होइन। सबैले शिक्षा पाउन् र त्यो शिक्षाबाट देशको समृद्धिमा विकासमा मद्दत पुर्याउँछ भनेर हामीलाई लाग्छ। त्यसैले यो शिक्षा नै फ्री हुनुपर्छ। जस्तो 919 भनेको एउटा फ्री जस्तो नै होइन, त्यो एकदम मिनिमम शुल्क हो, त्योभन्दा पनि कम त गर्न मिल्दैन, किनकि त्यसमा हामीले धान्नुपर्ने छ, हामीले कम्पनी पनि चलाउनु छ होइन। हामीले प्रफिट गरेको होइन, प्लस प्रफिट गरेको होइन, हामीले मेन भनेको शिक्षा दिन खोजेको हो, जहाँ विद्यार्थीले म्याक्सिमम् बेनिफिट पाओस् र बेनिफिट पाइसकेपछि हाम्रो कम्युनिटीबाट जोडेपछि हामीले पछि नै हेल्प गर्छन् होइन, एलुमनी भएपछि होइन हामीले पछि हेल्प गर्छन् उनीहरूले र उनीहरू नै यो ग्रो गर्छन् र यो नेपालको मात्र नभएर विश्वका एउटा ठुलो एजुकेसन प्लेटफर्म बनाओस् भनेर मलाई लाग्छ कि उनीहरूकोबाट नै।
अन्य ठाउँमा जुन ब्रिज कोर्समा स्टुडेन्टहरूले जुन कोर्स पढ्छन् र इजी my learning कम्युनिटीमा जुन कोर्स पढ्छन् त्यसको बिचको अन्तर चाहिँ के छ त?
सबभन्दा पहिले यहाँ चाहिँ ठुलो अन्तर छ होइन। मार्केटमा चाहिँ धेरै नै ब्रिज कोर्स गराउनेहरू छन्, कमभन्दा कम रेटमा पनि गराउने छन्, तर त्यसको पनि आफ्नो बेनिफिट छ, आफ्नो डिसएडभान्टेज है। हाम्रोमा र अरूमा के फरक छ भनेको हामीले एकाडेमिक्स मात्र ध्यान नदिएर होइन, विद्यार्थीहरूलाई पछि जब प्लेसमेन्टमा जाँदाखेरि चाहिने स्किलहरू के कस्तो चाहिन्छ स्किल, त्यो चाहिँ हामीले दिलाउन खोज्छौँ होइन। त्यो विद्यार्थीहरूलाई कस्तो स्किल चाहिन्छ जब पाउनको लागि त्यो हामी उनीहरूलाई ओभरअल डेभलपमेन्ट गराउन खोज्छौँ। एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू जस्तै Microsoft Office, AI, video creation, KineMaster होइन, यस्तो यस्तो टाइपको एक्स्ट्रा स्किलहरू दिन खोज्छौँ, जसले गर्दा उनीहरूले भोलिको यो मार्केट कम्पिटेटिभ मार्केटमा जब इजिली पाउन् र उनीहरूलाई आफ्नो ग्रोथ राम्ररी होस् भनेर हामीले ब्रिज कोर्स धेरैभन्दा धेरै न्यूनभन्दा न्यून कम रेटमा दिइरहेको छौँ। प्लस सबभन्दा ठुलो हाम्रो बेनिफिट भनेको हामीले प्रत्येक विद्यार्थीलाई होइन, प्रत्येक विद्यार्थीलाई पर्सनल गाइडेन्स दिइरहेको छ। त्यो चाहिँ कुनै पनि इन्स्टिट्युटले, मार्केटमा भएको कुनै पनि इन्स्टिट्युटले पर्सनल गाइडेन्स चाहिँ दिन सक्दैन, मलाई भनेको यति विश्वास छ। तर हामी प्रत्येक विद्यार्थीलाई पर्सनल गाइडेन्स दिइरहेको छौँ, जसले उनीहरूको हरेक समस्यालाई आफ्नै आफ्नै समस्या बुझेर तिनीहरूको समस्यालाई सोल्भ गर्छौँ र उनीहरूको लागि करियर डेभलपमेन्टमा एउटा ठुलो भूमिका हामी खेलेको छौँ।
निकै नै छोटो समयमा इजी my learning community चाहिँ एउटा डिजिटल स्कुलको रूपमा इस्टाब्लिस हुने क्रममा छ र एकदम एउटा हाइप क्रिएट गरिसक्यो। यो देख्दा गर्दाखेरि, यो प्रोग्रेस आफूले नजिकबाट महसुस गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ त?
मलाई धेरै नै खुसी लाग्छ। यो प्रोग्रेस भनेको एक्लै मात्र नभएर हो, एक्लै मात्र हुन सक्दैन पनि, यो सबै विद्यार्थीहरूको हेल्पले हो। अनि सबै विद्यार्थीहरूको साझा एउटा अन्डर आएर यो प्लेटफर्ममा आएर हेल्प गरेर होइन यो ठुलो ग्रो गरेको हो। यसलाई अझै पनि ग्रो गर्नु छैन, नेपालकै सबभन्दा ठुलो एजुकेसनल प्लेटफर्म बनाउनमा विद्यार्थीहरूले नै हेल्प गर्छन् भन्ने मलाई लाग्छ र यिनीहरूले नै मार्केटिङमा होइन हेल्प गर्छन् र मलाई लाग्छ कि यो नेपालको एक दिन न एक दिन नेपालको सबभन्दा ठुलो एजुकेसनल प्लेटफर्म बन्नेछ भन्ने पुरा विश्वास छ।
अब अपकमिङ एसईई ग्रेजुएट्स या भनौँ जो चाहिँ कम्पिटेटिभ इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ, चाहे एमबिबिएस हो, इन्जिनियरिङ होस् या लोकसेवा होस्, अन्य थुप्रै जसले प्रिपेयर गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ इजी my learning कम्युनिटीले कसरी हेल्प गर्न सक्छ त फ्युचरमा?
फ्युचरमा। हजुर। सबभन्दा पहिले होइन, यहाँ चाहिँ धेरै त्यो छ, कम्पिटिसन छ मार्केटहरूमा, त्यो मार्केटलाई एक्सप्लोर गर, त्यसपछि सबैले दिने बेनिफिटहरूलाई हेर र हामीले दिने बेनिफिटहरूलाई कम्पेयर गर, आफै कम्पेयर गर। त्यसपछि तिमीलाई हामीले दिएको बेनिफिटलाई तिमीलाई आफै थाहा हुन्छ कि हामी कस्तो बेनिफिट दिइरहेको छौँ। त्यो बेनिफिटलाई तिमीहरूले एज अ एकाडेमिक्समा मात्र नभएर ओभरअल लाइफ टाइम एक्सेसको लागि पाउन सक्छौ र आफ्नो ओभरअल डेभलपमेन्ट गर्नको लागि धेरै नै हेल्प पाउँछ भनेर मलाई लाग्छ। त्यसैले पहिला एक्सप्लोर गर, त्यसपछि जुन बेटर छ, जुन बेस्ट छ मार्केटमा, त्यसमा जाऊ, त्यसमा कुनै छैन है।
अब जाँदा जाँदै if easy my learning कम्युनिटीको बारेमा थप केही भन्नु मन छ भने प्लिज भनिदिनुहोस् न।
इजी my learning भनेको एउटा एजुकेसनल प्लेटफर्म हो, जसले मेन भनेको शिक्षालाई महत्त्व दिएको छ। शिक्षा भनेको सबैको साझा अधिकार हो, शिक्षा सबैले पाउनुपर्छ र सबभन्दा पहिले शिक्षा पाउनु भनेको कमभन्दा कम रेटमा क्वालिटी एजुकेसन पाउनुपर्छ होइन। तपाईँहरूले मार्केटमा रिसर्च गर्नुहोस्, मार्केटमा रिसर्च गरेको रिसर्च पछि तपाईँले पाउनुहुन्छ भनेको इजी my learning भन्दा सस्तोमा र बेनिफिसियल क्वालिटी एजुकेसन अहिलेको यो मार्केटमा कोही पनि दिइरहेको छैन। एकचोटि हामीसँग इनरोल हुनुहोस्, हाम्रो कम्युनिटीसँग जुड्नुहोस् अनि तपाईँहरूलाई के कस्तो बेनिफिट पाउँछ र तपाईँको सक्सेसमा हामीले कति हेल्प गरिरहेको छौँ भनेर तपाईँलाई थाहा नै हुन्छ। धन्यवाद।
Thank you so much. देखिसक्नुभयो कसरी इजी my learning प्लेटफर्मले डिफ्रेन्ट स्टुडेन्ट्सहरूलाई, डिफ्रेन्ट लेभलको स्टुडेन्ट्सहरूलाई चाहिँ कन्ट्रिब्युट गरिरहेको छ त उहाँहरूलाई स्कलरसिप मात्र होइन कि उहाँहरूलाई कसरी आफ्नो लाइफमा इन्डिपेन्डेन्ट हुने, कसरी आफ्नो क्षमतालाई प्रोत्साहन गर्न सिकाउने, कसरी चाहिँ आफूमा भएको एउटा एनर्जी, प्यासनलाई चाहिँ बाहिर निकाल्ने भन्ने कुरामा पनि एकदम इक्वल्ली इजी my learning प्लेटफर्मले contribute गरिरहेको छ। It's not only about holding your hands, but it's all about embracing yourself. It's all about changing the world. It's all about taking a new step. Easy my learning प्लेटफर्मले देखिसक्नुभयो, एकदमै मिनिमल प्राइसमा, at the price of 999मा more than 75,000 भन्दा बढी प्राइस पर्ने र एकदम रेपुटेड इन्स्टिच्युटहरूले दिने गाइडेन्सलाई टक्कर दिने गरी अगाडि बढिरहेको छ। र it's not only about holding your hands and taking you towards the door of entrance, but it's all about guiding you throughout your life. It's all about guiding you throughout the every phase of your life. So it's not only about just passing out, cracking the scholarship, but it's also about enjoying, educating yourself, embracing yourself, and energizing yourself and making a different identity in this world. With this, thank you so much, Easy My Learning Platform, for giving me this opportunity to record all these marvelous young minds. And thank you so much for watching the video. Thank you.